पर्खिने कि हुन्छ सुरु तपाईँको?
छोडेन दिदी, एउटा जस्तो गीत गाउँ न, अरूले जोइन गर्दा गरेको हुन्छ नि। एकछिन त के, दुई तिनवटा गीत गाउँ कि, म गीत गाउँछु अनि जोइन गरौँ ल, अरू साथीहरू आउँदैछ।
जय मसीह।
गीत गाउने कोही छ जस्तो छैन कि?
पास्टर दिदी, तपाईँले प्रार्थना गर्नुहोस् कि, म दुई तिनवटा वर्सिप गर्छु नि ल। तपाईँले सुरु प्रार्थना गर्नुहोस् कि, म एक दुईवटा दुई तिनवटा वर्सिप गर्छु।
हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, र जसरी तपाईँको छोराछोरीहरू भेला भएका छन्, यसरी प्रभु यो सेवकाईमा फेरि पनि सहभागी हुनको निम्ति हामी सम्पूर्ण यो समय तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि तपाईँले आफ्ना छोराछोरीहरूलाई यो प्यार प्रभु सेवकाईमा सुरुदेखि लिएर अन्तिम समयसम्म पवित्र आत्मा तपाईँको फेभर हामी माग्छौँ, तपाईँको सुरक्षा हामी माग्छौँ, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु, यो समयको लागि, तपाईँले दिनुभएको यो जीवनको लागि, तपाईँले प्रभु साँच्चै नै हामीलाई यो समयमा यसरी भेला गर्नुभएको लागि धन्यवाद। अनि प्रभु, विशेष गरी पास्टर नियामाको लागि प्रार्थना गर्छौँ। उहाँलाई प्रभु यो सम्पूर्ण अनि वचनहरू सेयरहरू गर्दै गर्दाखेरि, वचनमा भएको रेभलेसन प्रकाशहरूलाई सेयर गर्दै गर्दाखेरि पवित्र आत्मा साँच्चै नै तपाईँले आज तपाईँका छोराछोरीहरूलाई बुझ्नमा तपाईँले सहायता गर्नुहोस्। आज साँच्चै नै त्यो अन्डरस्ट्यान्डिङ, त्यो spirit of understanding, spirit of आज नलेज, विजडम, आज साँच्चै नै काउन्सिलले तपाईँले भरिदिनुहोस्, ताकि प्रभु हामीले बोलिएका सबै वचनहरू बुझ्न सकौँ। तपाईँलाई धन्यवाद। जतिजना तपाईँका छोराछोरीहरू आएका छन्, सबैमाथि तपाईँको अनुग्रह रहेको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा। आमेन। हुन्छ।
हुन्छ, हामी एक दुईवटा आराधना गरौँ न है। धन्य होस् परमेश्वरको नाउँ, उनी छन् प्रशंसा भक्तिका योग्य। त्यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाउँ, धन्य होस् त्यो नाउँ, धन्य होस् परमेश्वरको नाउँ। योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ येशू, येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। धन्य होस् परमेश्वरको नाउँ, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाउँ, धन्य होस् त्यो नाउँ, धन्य होस् परमेश्वरको नाउँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि धन्यवाद। हाम्रो बुक अफ दानियलको स्टडी परमेश्वर हामी प्रभु तपाईँको हातमा राख्छौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद। दानियलको स्टडी गर्दै गर्दा प्रभु, हामी दानियल जस्तै पवित्रतामा रहनमा प्रभु सहायता गर्नुहोस्। प्रभु, दानियल जस्तै प्रभु तपाईँको आज्ञाकारितामा जानमा तपाईँले सहायता गर्नुहोस्। प्रभु, दानियल जस्तै प्रभु दिन प्रतिदिन आज हामीलाई बलिदान हुनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। जसरी दानियललाई प्रभु तपाईँले बुक अफ रेभलेसनको कुराहरू खोलिदिनु भयो, स्वर्गीय कुरोहरू खोलिदिनु भयो, त्यसरी नै प्रभु आज हामी यो अन्तिम दिनमा प्रभु ज्ञानी स्त्रीहरू, ज्ञानी छोराहरू हामी बनिन सकौँ प्रभु। यसरी हामीलाई बुक अफ दानियलको प्रभु रहस्यका कुराहरू प्रभु हामी जान्न सकौँ। पवित्र आत्मा, हामीलाई समझ शक्तिहरू खोलिदिनुहोस्, त्यो अन्डरस्ट्यान्डिङको स्पिरिट हामी खोलिदिनुहोस् प्रभु। र हामी पास्टर आमा छोरीलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ प्रभु। आज हामी सिकाउनमा, गर्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु, ताकि हामी प्रभु यो अन्तिम दिनमा तपाईँको छोराछोरी चाहिँ ज्ञानी र उज्जवल तारा जस्तै प्रभु हामी बनिनमा सहायता गर्नुहोस् प्रभु। तपाईँलाई भन्दै यो सबै बुक अफ दानियलको स्टडी परमेश्वर हामी तपाईँ प्रभुको हातमा राख्छौँ प्रभु। तपाईँले लिनुहोस् येशू प्रभु, तपाईँको नाउँमा, आमेन।
सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि साथै यो स्टडीमा म तपाईँलाई स्वागत गर्छु। र हामी फेरि पनि आज दानियल अध्ययन गर्न भेला भएका छौँ र प्रभुलाई धन्यवाद, उहाँले हामीलाई सुन्दर समय दिनुभएको छ है, उहाँको वचनबाट सिक्न। र प्रभुले हाम्रो समझलाई, हाम्रो ज्ञानलाई खोलिदिएको होस् र आज हामी अझै बलियो बनिँदै जान सकौँ। र हामीले अस्ति चाहिँ 9 अध्यायमा, आज हामी 9 अध्यायमा पुगेका छौँ र अस्तिको हप्तादेखि हामीले 9 अध्याय स्टार्ट गरेका छौँ। र हामीले सुनिरहेका थियौँ कि 9 अध्यायमा चाहिँ के को बारेमा छ भन्दा चाहिँ प्रार्थना अनि 70 साल है, 70 सालसम्म इजरायलीहरू चाहिँ बाबेलको है, बेबिलोनको कैदमा या त उनीहरू निर्वासितमा लगिएको अगमबानी छ अनि त्यसको प्रार्थना छ है। दानियलले यो यशैयाको किताब पढ्दै गर्दा चाहिँ उसलाई प्रकाश भयो, दानियलको समझ खोलियो भनेको छ। त्यसरी नै म आशा गर्छु है, आज हामी यो दानियलको अध्ययन गर्दै गर्दा हाम्रो पनि परमेश्वरले यसरी समझहरू खोलिदिएको होस्। आमेन। पवित्र आत्माले हामीलाई पनि यो अन्तको दिनहरूमा आज हामी कस्तो खालके हुनुपर्छ, एउटा बुद्धिमती स्त्री जोसँग चाहिँ तेल, एक्स्ट्रा ओइल थियो, बत्ती अनि तेल सबैसँग थियो, दसैँवटा कन्या नै थियो, उनीहरू पनि है बुद्धिमती स्त्री अनि निर्बुद्धि स्त्री भनेको छ, तर दुईजना नै कन्या चाहिँ कन्या थियो। अनि उनीहरूसित चाहिँ तेल पनि थियो, बत्ती पनि थियो, तर निर्बुद्धिसँग चाहिँ तेल थिएन भनेको छ है। यसरी भेला हुँदै गर्दा चाहिँ यो रहस्यको कुराहरू अझै हाम्रो समझहरू खोलियोस् भनेर म यही प्रार्थना गर्छु है। जसरी दानियलको समझ खोलिएको थियो है, अनि यो युगमा तपाईँ अनि मेरो पनि यसरी हाम्रो पनि समझ खोलिएको होस्। आमेन। हामी यो अध्ययन गर्दै गर्दा म यही प्रार्थना गर्छु, हामी सबैको, तपाईँहरूको विशेष गरेर है, परमेश्वरको रहस्यको कुराहरू बुझ्न सकोस् भनिकन है। अनि तपाईँहरू यो युगमा किन जन्मेर आएका छौँ, हामी सबैको एउटा एउटा परमेश्वरको मुठामा है तपाईँ र मेरो लागि लेखिदिएको छ है, उहाँले लेख्नु भएको छ तपाईँ र मेरो लागि। यशैयाको किताबमा लेखेको छ है, 34मा तपाईँले पढ्नुभयो भने परमेश्वरको है पुस्तकमा, मुठामा है, त्यो मुठा पत्रमा हामी सबैको बारेमा लेखिएको छ है। अनि त्यो कुरा चाहिँ हामीले जान्न सकोस् है। एफिसी 1:17 भन्छ, हृदयको आँखा उज्यालो होस्। अनि यही मेरो प्रार्थना छ। र आउनुहोस्, आज हामी दानियल 9 अध्यायलाई फेरि पनि कन्टिन्यू गर्नेछौँ। अस्ति मैले 1को तपाईँलाई 1देखि 19सम्म हामीले गरेका छौँ। अनि यो चाहिँ 1देखि 19 चाहिँ दानियलको, यसको दानियलले चाहिँ के प्रार्थना छ यसमा एउटा, अनि अर्को चाहिँ दानियललाई थाहा भयो कि अगमबानीको कुरा है। अनि अचम्मको कुरो चाहिँ के छ भन्दा यहाँनिर दानियलले प्रार्थना चाहिँ 3 हप्ता राखेको छ। 3 हप्ताले चाहिँ 21 दिनलाई देखाउँछ है। अनि बाइबलको विद्वानहरूले चाहिँ के भन्छ भन्दाखेरि दानियलको टाइमलाई चाहिँ, दानियललाई चाहिँ के भनेको छ भन्दा यो पुस्तकलाई तिमीले बन्द गर, मोहर लगाऊ भनेको छ है। हामीले अस्ति 8 अध्यायमा हेर्दै थियौँ। दानियललाई के भन्यो भन्दा अब यो पुस्तकलाई तिमीले बन्द गर र मोहर लगाऊ। अनि त्यसको बादमा दानियल चाहिँ काम कुरोमा लाग्यो भनेको छ। हामीले अस्ति 8 अध्यायमा लास्टमा पढ्दै थियौँ है। अनि दानियल चाहिँ एकदमै यो दानियललाई के भन्यो भन्दा अब तिमीले चाहिँ यो जति पनि देखेको कुरो छ दर्शनलाई चाहिँ तपाईँले 26-27, दानियल 8को 26-27मा चाहिँ उसलाई चाहिँ परमेश्वरले के भन्यो भन्दा दर्शनलाई बन्द गरेर मोहर लगाऊ है, यहाँनिर मोहर लगाउनु है, यसको प्रकाशलाई नल्याउनु, नखोल्नु भनेको थियो है परमेश्वरले। यसको मोहर लगाउनु भनेको चाहिँ गुप्तमै राख्नु भन्यो है। तर हामीले यो 9 अध्यायमा आउँदै गर्दा दानियललाई फेरि त्यो प्रकाशहरू खोलिदिएको छ है, उसले त्यो कुरोलाई थाहा पाएको छ। तर उसले बुझेको छ त्यहाँदेखि चाहिँ, ए किन चाहिँ मोहर लाउनु है, के कारण भनेर उसलाई चाहिँ है, जब 8 अध्यायदेखि 9 अध्यायमा आइपुग्दै गर्दाखेरि दानियलले चाहिँ 3 हप्ताको के बसेको छ, फास्टिङ बसेको छ, उसले प्रार्थना गरेको छ है, उसले उपवास बसेको छ। अनि बाइबल विद्वानले भन्छ 3 हप्ताले चाहिँ 21 दिनलाई देखाउँछ। अनि हामीले बाइबलमा हेऱ्यौँ भने हरेक जस्तो 40 दिन है, तपाईँले समयहरूलाई हेर्नु भने, गन्तीहरूलाई हेर्नु भने एकदमै इम्पोर्टेन्ट छ। जस्तै 12 मन्थ है, 12 महिना, 7 हप्तामा 7 दिन है, 7 विक है, परमेश्वरले जहिले पनि काम गर्ने। हामीले हिजो हाम्रो मण्डलीमा वचन सुन्दै थियो हामीले है कि हप्तामा 7 दिन हुन्छ, परमेश्वरले जहिले पनि 7को चक्रमा काम गर्नुहुन्छ है। हामीले सुरुमा हेऱ्यो नि संसारलाई बनाउँदै गर्दा पनि छैटौँ दिनमा विश्राम, छैटौँ दिनमा सबै सक्यो अनि सातौँ दिनमा विश्राम गर्नुभयो। अनि हप्तामा पनि 7 दिन हुन्छ। जे पनि हेऱ्यो भने परमेश्वरले 7 7 7 नै छ है। अनि यहाँनिर चाहिँ तर दानियलले चाहिँ 3 हप्ता गरेको छ है, 21लाई हेऱ्यो भने त्यो है। किन चाहिँ 21 दिन ऊ फास्टिङ बस्यो भन्दै गर्दा चाहिँ दानियलले चाहिँ बुझ्यो, यो 21ले चाहिँ 21st सेन्चुरीलाई देखाउँछ है, 21ले चाहिँ। त्यो भन्नुको अर्थ चाहिँ दानियललाई मोहर लगाऊ, यो चाहिँ अहिलेको लागि होइन, पछिको लागि भनेर उसलाई बताएको थियो। भन्दै गर्दा चाहिँ परमेश्वरले उसलाई एउटा यस्तो पनि भन्दै थियो, यो चाहिँ 21st सेन्चुरीको मान्छेहरूको लागि, तपाईँ अनि मेरो लागि थियो दर्शनको कुरा चाहिँ। आमेन। हेर्नुहोस् है, दानियलले त्यसै चाहिँ 21 दिन बसेको होइन रहेछ है। यो चाहिँ बाइबल विद्वानहरूले भन्छ कि पक्कै दानियललाई 21st century, यो चाहिँ आउने धेरै पछिको कुरा हो यो भनेर दानियललाई बताएको छ। एउटा अगमबानीय कुरो हो यो चाहिँ है। अनि 21ले चाहिँ 21st सेन्चुरीलाई पनि देखाउँछ, अहिले हाम्रो युगलाई देखाउँछ है। अनि यो साँच्चै नै दानियलले भनेको हरेक अगमबानी चाहिँ हरेक युगमा पुरा हुँदै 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 गयो। अनि अहिले चाहिँ हामी 21st सेन्चुरीमा छौँ होइन, 21औँ शताब्दीमा छौँ। अनि यो 21औँ शताब्दीमा पनि दानियलको पुस्तकको हरेक अगमबानीहरू यति साह्रो एक्युरेटली पुरा हुँदैछ। म तपाईँलाई दानियल 12मा गएर भन्छु है। दानियल 12मा लेखेको छ, मान्छेको ज्ञान बढेर जान्छ। अनि मान्छे ज्ञान बढेर, यस्तो साह्रो ज्ञान बढेर अन्तको दिनको एउटा चिन्ह चाहिँ, येशू ख्रीष्ट आउन लाग्नेको एउटा चिन्ह चाहिँ मान्छेको ज्ञान बढेर जान्छ भनेको छ। अनि मैले जब यो दानियल अध्ययन गर्दै गर्दा धेरै वर्ष अगाडि मान्छेको ज्ञान बढेर जान्छ भन्दा अर्कै पिक्चर थियो मेरो अगाडि है, हाम्रो अगाडि त्यति बेला है। त्यति बेला यति साह्रो कम्प्युटर निस्किसकेको थियो। अनि एकदमै हामीले इन्टरनेटहरू एकदमै याद थियो। तर हामीलाई अहिलेको जुन एआई भन्ने जुन चाहिँ छ है, आर्टिफिसियल इन्टेलिजेन्स, त्यो एआई भन्ने चाहिँ निस्केको थिएन। तर अहिलेको टाइममा हेऱ्यो भने है, आर्टिफिसियल इन्टेलिजेन्स यति साह्रो ज्ञान बढेको छ मान्छेको। अब मिसिनहरू यस्तो खालके निकालेको छ मान्छेको ज्ञान बढेर है, छक्कै पर्नुको कुराहरू भइराखेको छ यो दिनहरूमा है। मान्छेको ज्ञान चाहिँ नि चरममा पुगिसकेको छ, हेर्नुहोस् है। यो चाहिँ हाम्रो आँखाको अगाडि पुरा हुँदैछ। तर जुन चाहिँ कुरा चाहिँ परमेश्वरले दानियललाई अघिबाट बताएको थियो है, अनि दानियलले यो सबै जब उसले कुराहरू बुझ्यो नि, उसले चाहिँ के गरेको छ, उसले उपवास बस्यो, उसले प्रार्थना गरेको छ। नम्बर 1 चाहिँ उसले आफ्नो देशको लागि है, इजरायलको लागि प्रार्थना गरेको छ है। अनि यो रहस्यको गुप्तको कुरोहरूलाई उसले, परमेश्वरले उसलाई भने तिमीले सिल लगाएर मोहर लगाएर राख्नु भन्यो है। अनि जब उसले यो कुरोलाई बुझ्यो नि, अब के गर्नुपर्ने भन्दै गर्दा उसले एउटा मजा लाग्यो है मलाई, उसले चाहिँ उपवास बसेको छ है। अब तपाईँ र मैले पनि यो जब दानियलको स्टडी गर्दै गर्दा आउनेवाला दिनमा हामीले के चाहिँ गर्नुपर्छ त मैले भन्दाखेरि तपाईँ र मेरो लागि पनि एउटा ठुलो एसाइनमेन्ट भनौँ न है, प्रभुले मलाई बताउनु भएको चाहिँ हामी पनि अबको दिनमा चाहिँ झन् बेसी उपवास बस्नुपर्छ। आमेन। जब येशू ख्रीष्ट संसारमा हुँदा चाहिँ उहाँको चेलाहरू येशूसँग थियो है, त्यही कारणले यूहन्नाको चेलाले है जब येशू ख्रीष्टको चेलाहरूलाई दोष लगाउँछ, भन्छ नि, "येशू, तपाईँको चेलाहरू त उपवास पनि बस्दैन है, खान्छ, यिनीहरू त के हो, प्रार्थना पनि गर्दैन" भनेको छ है। अनि येशू ख्रीष्टले के जवाब दिनुभयो भन्दा है, "यिनीहरूसँग दुलहा छ, यिनीहरू अहिले उपवास बस्नु पर्दैन, तर समय आउँछ यिनीहरू उपवास बस्छ" भनेको छ है। अनि त्यो चाहिँ अहिले हो। तपाईँ र म चाहिँ नि यो दिनहरू चाहिँ नि एकदमै बेसी उपवास बस्ने अनि दानियल जस्तै प्रार्थना गर्ने समयमा हामी छौँ है। प्रभुले हामीलाई बताउँदै गरेको यो जब स्टडी गर्दै गर्दा एन्टिक्राइस्ट हामीले अलरेडी थुप्रै वचनहरू तपाईँले अघिबाट हाम्रो आदरणीय टिचरहरूबाट है सुनिसक्नु भएको छ र पनि फेरि तपाईँले यसलाई रिपिट गर्दै हुनुहुन्छ नि, यो चाहिँ प्रभुले हामीलाई अब दानियलले चाहिँ थाहा पायो, जब आउनेवाला दिनमा चाहिँ यस्तो घटना हुने रहेछ, हाम्रो इजरायल देश चाहिँ 70 वर्ष कैदबाट चाहिँ अब मुक्त हुने समय आयो। कोरेस राजा है, साइरस, किङ साइरसले चाहिँ अब के गर्छ, होइन, छुटकारा दिने रहेछ, हामी हाम्रो ल्यान्डमा फर्केर जानुपर्ने रहेछ। तर त्यो ल्यान्डमा जाँदै गर्दा चाहिँ नम्बर 1 चाहिँ मैले के गर्नुपर्ने रहेछ, जब उसले एउटा प्रकाश पायो नि, ऊ एकदम तयार भएर एकदमै अब म भनेर रेडी, उसले नम्बर 1 रेडी के भएछ, उसले प्रार्थना गरेछ। अनि 21 दिनको प्रार्थना। अनि त्यो फास्टिङ कस्तो, त्यो फास्टिङमा चाहिँ है उसले एकदम भाङ्रा लगाएको छ है। उसले के भन्नु, आफ्नो सबै उसको जीवनलाई सबै पछाडि राखेर है उसले रुँदै प्रार्थना गरेको छ है। अनि त्यो समय चाहिँ तपाईँ र मेरो लागि पनि, अब हामीलाई पनि जब यो एन्टिक्राइस्ट आउँदैछ, एआई यति साह्रो मान्छेको ज्ञान बढेर गएको छ। मैले हिजो मात्रै सुन्दै थिएँ है, एकजना साधुजीको, एकजना साधुजी जापानमा है, एकजना उहाँको एकजना स्टाफ, अहिले त उहाँ त्यो स्टाफ छैन अहिले चाहिँ, अनि त्यो केटालाई भेट्यो अरे उहाँले है। अनि जापानमा उहाँ अहिले एआईमा काम गर्दो रहेछ, एआई अब त्यो इन्टेलिजेन्ट डिपार्टमेन्ट त्यस्तोमा। अनि जापानमा नै हो बेसी उनीहरूले निकाल्छ है यस्तो के केहरू। अनि के भयो अरे भन्दा 15 दिन चाहिँ त्यो एआईसँग काम गर्ने त्यो मिसिनलाई चाहिँ अब उसले कम्प्युटरमा है बनाउनु पऱ्यो नि, प्रोग्रामहरू हाल्दै गर्दा त्यो एआईलाई स्टुपिड भनेको थियो अरे, एआई रिसायो अरे। हेर्नुहोस् है, मिसिन रिसायो अरे। अब अचम्मै कुरो, मिसिन रिसाउँछ, उसको इमोसन हुँदैन नि, तर रिसायो अरे मिसिन है। तपाईँले सुन्नुभएको होला यो कुरा है। अनि मिसिन रिसाएर चाहिँ उसलाई 15 दिन ब्लक गरिदियो अरे। हेर्नुहोस् त, अब मिसिन चाहिँ कहाँ पुगिसक्यो, मान्छेभन्दा माथि पुग्यो। यति साह्रो मान्छेको ज्ञान बढ्यो, मिसिन त भरे अहिले त मिसिनले पो अब कन्ट्रोल गर्ने बेला भइसक्यो, अब कामै गरेन अरे, उसलाई ब्लक गरिदियो अरे एआईले, मिसिनले। हेर्नुहोस् है, त्यसले गर्दा मान्छेको ज्ञान चाहिँ नि चरममा पुगेको छ। यति साह्रो इन्टेलिजेन्ट, स्मार्ट भइसकेको छ। अहिले नानीलाई हेऱ्यो भने है, अहिले त नानीहरू त होइन, मिसिनधरि त्यस्तो स्मार्ट भयो। हामीले एनिमललाई देख्छौँ, एनिमलहरू स्मार्ट छ अहिले है, कस्तो हँसाउँछ। म एनिमलहरूको कोही कोही बेला हेर्छु, पुरा हाँस उठ्दो हुन्छ है एनिमलहरू नि, छक्कै पर्छु है उनीहरूको जुन चाहिँ एक्टिभिटिजहरूलाई देख्छौँ है फ्यामिलीतिर, उनीहरू पनि आफूलाई मान्छे नै जस्तै गर्छ है। अनि म एनिमललाई चाहिँ पुरा माया गरिरहेको, मान्छेलाई चाहिँ वास्तै गर्दैन। अहिले त्यस्तो भइसकेको छ मान्छे है। हामीले त्यति बेसी नै एनिमललाई, मान्छे चाहिँ परमेश्वरको स्वरूपमा बनेको, उनीहरूलाई हामीले केयर गर्नुपर्छ है। हो, हामीले भात बाँड्नुपर्छ पशुलाई पनि, तर मान्छेलाई भन्दा बेसी चाहिँ माया है हामीले गरिरहेको हुन्छौँ है। अनि यो दिनहरूमा चाहिँ अचम्मको कुराहरू भइरहेको छ नि, मान्छेको ज्ञान बढेको छ है। त्यही कारण दानियलको अनुहार पहेँलो भएछ। त्यही कारण दानियल के भएछ, यस्तो भयो है, बाइबलमा भनेको छ है, दानियलको रङ उड्यो भनेको छ, पहेँलो भयो। ऊ छक्कै पर्यो, किनभने मान्छेको है जुन नेचुरल हुन्छ नि, प्राकृतिक बेहोराहरू चाहिँ अर्कै भएर गयो है। अचम्म अहिले एनिमलसँग बिहा गर्छ उनीहरू, घोडासँग बिहा गर्छ, कुकुरसँग बिहा गर्छ, के के भइसक्यो भइसक्यो त्यो त है। अहिले अब मिसिनले नै कन्ट्रोल गर्ने टाइममा पुगिसक्यो अब हेर्नुहोस् त। अनि यो घटनाहरू चाहिँ दानियललाई परमेश्वरले देखाएको थियो। अनि जब दानियलले यो कुराहरू देख्यो नि, उसले के गर्यो, फास्टिङ बसेर प्रार्थना गरेको छ। आमेन। अब तपाईँ र मैले पनि जब यो दानियलको स्टडी सक्दै गर्दा तपाईँले पनि के गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, फास्टिङ बस्न थाल्नुहोस्, परमेश्वरको मुहारलाई खोज्न थाल्नुहोस्। अनि भन्नुहोस्, आउनेवाला दिनमा चाहिँ मैले कस्तो प्रकारको प्रार्थना गर्नु है, कसरी चाहिँ मैले प्रार्थना गर्नु, मलाई चाहिँ एआई भन्दा माथिको त्यो एनोइन्टिङ चाहियो, अब मलाई त्यो बुद्धि चाहियो, जुन समझ चाहिँ अहिलेको टप साइन्टिस्टहरू है, भयङ्कर भयङ्कर मान्छेहरू भन्दा पनि रोबोटले, अब चाहिँ हामीलाई रोबोटले पो कन्ट्रोल गर्नेवाला भइसक्यो है। अब हामीलाई चाहिँ त्यो खालके दानियल चाहिँ पृथ्वीभरिमा ज्ञानी थियो अरे है। यद्यपि सोलेमान राजा चाहिँ हामीले सुनिरहेको नि होइन, सोलेमान राजा चाहिँ संसारमा ज्ञानी थियो अरे, तर दानियल चाहिँ पृथ्वीभरिको ज्ञानी भनेको, पृथ्वी भनेको चाहिँ के हो भन्दाखेरि, डल्लै पृथ्वी भन्दाखेरि चाहिँ त्यसभित्र भएको हरेक कुरा आउँछ है। तर सोलेमन चाहिँ संसारभरि अरे, दानियल चाहिँ पृथ्वी भनेको चाहिँ जङ्गल, खोला, नाला, अब सबै कुरो आउँछ भनेको अर्थ चाहिँ है, कस्तो चाहिँ ज्ञानी थियो। अनि तर त्योभन्दा नि एनोइन्टिङ हामीलाई झन् बेसी त्यो ज्ञानको त्यो लेभलमा हामी बढ्न परेको छ, परमेश्वरको त्यो सामर्थ्यमा हिँड्न परेको छ, जुन चाहिँ हिँडाइ चाहिँ हनोक चाहिँ हिँडेको थियो है। मैले जब हनोकको किताबलाई पढेँ नि, मजा लाग्यो। हनोकले त त्यति बेलै प्लेन्सहरूको है, जुन चाहिँ अहिले उड्दै गरेको प्लेन छ नि, हेलिकप्टर प्लेनहरू चाहिँ उसले त्यति बेलै देखेको रहेछ। हेर्नुहोस् त, पुरानो नियममा हामीले हनोकको किताब चाहिँ, ए सरी, हनोकको बारेमा चाहिँ उत्पत्ति 5मा पाउँछ होइन, उत्पत्ति 5को 22 कि कतामा छ, अलिकति मात्रै छ हनोकको बारेमा। तर तपाईँले बुक अफ हनोकलाई पढ्नुभयो भने है, बुक अफ हनोकमा कस्तो दामी लेखेको छ भन्दा, हनोकलाई चाहिँ अलरेडी आउनेवाला दिनको फ्लाइटहरूको बारेमा बताइदिएको थियो उसलाई। अहिले हामीले चलाउँदै गरेको टेक्नोलोजी उसलाई देखाइदिएको थियो परमेश्वरले। त्यही कारण हनोकको कतिवटा दर्शन चाहिँ त्यति बेलाको मान्छेले बुझ्नै सकेन भन्छ।
यस्तो आउट अफ नलेज भयो, उनीहरूलाई साह्रो पऱ्यो बुझ्नु त्यति बेलाकोहरूलाई, किनभने उनीहरूले त्यो प्लेनहरू है, मिसिन उडेको थाहै थिएन, मिसिनै देखेको थिएन, फलामहरू चाहिँ आकाशमा उडेको थाहै थिएन। तर हनोकले चाहिँ त्यति बेला देखेको थियो। त्यस कारणले नि तपाईँ र मलाई चाहिँ हेर्नुहोस् त, हनोकलाई त्यो टाइममा अहिलेको युगको देखाइदिएको थियो भनेपछि परमेश्वरले तपाईँ र मलाई सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर है, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। यस कारणले तपाईँ र मलाई उहाँले रहस्यहरू प्रकट गरिदिनुहुन्छ। उहाँले आउने दिनको कुराहरू, जब दानिएल जस्तै हामी पवित्र बस्छौँ, जब दानिएल जस्तै हामी प्रेममा चल्छौँ। मलाई मजा लाग्यो है, उयो प्रभुको महान दास है, नेभल जोन्सन अहिले हुनुहुन्न, उहाँले भन्दै थियो है, हनोक चाहिँ यति साह्रो शक्तिशाली है, किन चाहिँ परमेश्वरले उसलाई ऱ्याप्चर भयो उसको पनि उठायो। हनोक चाहिँ नि फुल अफ लभमा चल्थ्यो अरे, ऊ चाहिँ यति साह्रो प्रेमले भरेको थियो अरे हनोक चाहिँ। इभन हनोकको अनुहारलाई पनि उसले, नेभल जोन्सनले हेर्नु सकेन अरे, किन भन्दा चाहिँ हनोक चाहिँ यति साह्रो लभले भरेको थियो अरे है। अब त्यो फुलनेस अफ लभमा तपाईँ र म पनि आउनु परेको छ। आमेन। किन चाहिँ हामी उपवास बस्नु, किन चाहिँ हामी प्रार्थना गर्नु भन्दै गर्दा नि हामी चाहिँ त्यो पवित्रताको त्यो एउटा यीशुको कद भन्छ नि, यीशुको कद चाहिँ कस्तो थियो भन्दा फुल अफ लभ थियो। तपाईँले पहिलो कोरिन्थी 13मा पढ्नुभयो भने त्यहाँ हामीले भेटाउँछ है, सबै विश्वास, आशा, विश्वास अनि प्रेम, यो तिनवटा रहन्छ अन्तमा चाहिँ, तर प्रेम रहन्छ भनेको छ है। त्यो प्रेमलाई बुझ्नुको निम्ति चाहिँ है फुल त्यो प्रेमको मेजरमा हामी आउनु परेको छ है। अब के गर्नु त त्यसको लागि भन्दै गर्दा चाहिँ है प्रभुले हामीलाई दिनुभएको बुक अफ दानियलबाट एउटा चाहिँ के हो, यसको एउटा हार्ट भनौँ न है, एउटा बुझ्नुपर्ने कुरा चाहिँ फास्टिङ एन्ड प्रेयर रहेछ है। पवित्रता छँदैछ है, त्यसमा फास्टिङ अनि प्रार्थना हामी जब बस्छौँ है, उपवास अनि प्रार्थना भाङ्रा लगाएर है, जब दानियलले आफूलाई पवित्र राख्यो, परमेश्वरले उसलाई रहस्य दिँदै गयो, त्यतिमा ऊ सीमित भएन है, उसले चाहिँ झन् उपवास बस्यो, फास्टिङ बस्यो है, अनि भाङ्रा ओढ्यो, आफ्नो जातिको लागि पश्चाताप गर्यो है दानियलले। हामीले अस्ति मैले तपाईँलाई त्यहाँ पश्चातापको सातवटा पोइन्टहरू बताइरहेको थिएँ, के के गर्यो, ऊ परमेश्वरतिर फर्किने कुरा भइरहेको थियो है। अनि उत्पत्तिको मैले 37को 34 है, अयुब 2को 12-13मा, नहेम्याह 9को 1, एस्तर 4को 1 अनि 13मा है, पापलाई स्वीकार गर्यो उसले, पापलाई एक्सेप्ट गर्यो। हामी चाहिँ के भन्छौँ, म त दोषी छुइनँ, जति सक्दो हामी चाहिँ निर्दोष हुन चाहन्छौँ अनि राइटमा फाइट गर्नु चाहन्छौँ, अनि म चाहिँ ठिक छु भन्ने जहिले पनि म चाहिँ राइटमै देखाउन चाहन्छु आफूलाई, म कहिले पनि गल्तीको पार्टी लाग्दिनँ। यीशु ख्रीष्टले चाहिँ पापै नगरेर उहाँ चाहिँ पापी हुनुभयो है, उहाँले त गल्ती फल्टलाई उसको टाउकोमा लिनुभयो भनेपछि हामी चाहिँ धेरैचोटि म चाहिँ एकदम जोगिन्छु है, म चाहिँ जहिले पनि झगडामा है कोही बेला बोल्दैन पनि, हामी यस्तो न्युट्रलमा बस्छौँ है। हो, झगडामा चाहिँ तपाईँ मुछिनु भनेको छैन, उल्टा नबुझ्नुहोस् है, तर हामी धेरैचोटि जोगिन्छौँ, आफूलाई एकदम पवित्र देखाउँछौँ, होइन है। यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दा त्यो पापलाई मानिलियो, एक्सेप्ट गर्यो। आज हाम्रो बिचमा किन झगडा छ भन्दा हाम्रो एउटै कुरा छ है, एक्सेप्टै गर्दैन। हस्बेन्ड र वाइफमा किन झगडा आउँछ भन्दा गल्तीलाई कसैले मानिलिनु मान्दैन है। इभन हाम्रो गल्ती छैन र पनि केही हुँदैन। मलाई प्रभुले आजभन्दा धेरै वर्ष अगाडि म जब कति 17-18 वर्षको थिएँ है, मलाई प्रभुले यस्तो खालके प्रार्थना गर्नु सिकाउनु भयो है। मेरो घरमा यति डरलाग्दो विपद आयो, अनि त्यो विपदको लागि मैले प्रार्थना गर्दै गर्दा मलाई यो दानियलको प्रार्थना याद थिएन त्यति बेला है, अनि त्यस्तो टिचिङहरू पनि थिएन। तर मैले के भन्दै प्रार्थना गरेँ भन्दा, प्रभु यो गल्ती मैले गरेको, हामीले गर्यो, मैले गरेँ भने है, यद्यपि त्यो गल्ती मैले गरेकै थिइनँ वास्तवमा है। अनि मैले भने मलाई, हामीलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, यो चाहिँ मेरो गल्ती थियो, मैले गरेँ र मेरो घरानाले यो गल्तीलाई सहनु पर्यो। जब त्यो गल्तीलाई मलाई थाहा थिएन, तर होली स्पिरिटले मलाई त्यसरी प्रार्थना गर्न सिकाउनु भयो है। अनि जब जब पनि मेरो जीवनमा घटनाहरू घट्छ नि, म जहिले पनि यही प्रार्थना गर्छु है। मलाई त्यो दिनको सम्झना आउँथ्यो, अनि मैले भन्थेँ होइन, मैले जहिले पनि प्रार्थना गर्दा ठिकै छ, जोसुकै जे होस्, तर मैले है त्यो कुरो मैले प्रार्थना, यदि म प्रार्थना गर्नुपर्छ भने, मैले प्रार्थना गर्नुपर्छ भने चाहिँ मैले स्वीकार गर्नुपर्ने रहेछ भन्ने एउटा कुरो चाहिँ मैले सिकेँ। अनि जब जब मैले स्वीकार गरेर त्यसलाई मानिलिएर प्रार्थना गरेँ नि, तब तब अचम्मको कुरा मिराकल भएर गयो। अनि हामीले जब हाम्रो शत्रुलाई खोज्यौँ नि, शत्रु भन्दा म मान्छेलाई त भन्दिनँ है, तर त्यो खेद्दो गर्ने मान्छेलाई मैले पछाडि फर्केर हेरेँ नि, कहीँ पनि छैन है। दुष्टलाई भुसले उडाएर लगेको जस्तै हुँदो रहेछ है, भुसले उडाएको जस्तो आज केही पनि छैन उनीहरू है। तर धर्मी जन चाहिँ साँच्चै अटल बस्छ। म आफूलाई धर्मी भनेको होइन, तर मैले सिकेको कुरा है, मलाई त्यति बेला सिकाएको थिएन, तर मैले त्यसरी प्रार्थना गर्नु पवित्र आत्माले सिकाउनु भयो है। र आज मैले सिकेको कुरा म जहिले पनि त्यही भन्छु, प्रभु होस् मेरै गल्ती थियो होला नि त, कहीँ न कहीँ चाहिँ मै नै फल्ट थियो होला। आज पनि म त्यही भन्छु है, यद्यपि मैले करेक्सन गर्छु अरूलाई, तर पनि मैले भन्छु होइन, मै गल्ती थिएँ, मलाई क्षमा गर्नुहोस्। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट की रहेछ दानियलको यो 9 अध्यायमा आइपुग्दै गर्दा दानियलले के गर्यो, पापलाई स्वीकार गर्यो।
उसकै गल्ती, मैले 3 देखि 19 सम्म अस्ति भनेकै कुरालाई दोहोऱ्याइरहेको छु, किनभने it is very important छ र तपाईँलाई म भन्दैछु है। र हामीले, हामीले, मैले भनेर है, यहाँनिर हामीले, तपाईँलाई मैले भन्दै थिएँ अस्ति कि यहाँनिर हामीले र हाम्रो भनेर भन्ने शब्द चाहिँ 13 पल्ट चलाएको रहेछ। हामी भन्ने शब्द चाहिँ 13 पल्ट र हाम्रो भन्ने चाहिँ 10 पल्ट दानियलले चलाएको रहेछ है। त्यति साह्रो है, उसले चाहिँ हरेक शब्दलाई हामीले, मैले भने एक खेप होइन, दुई खेप होइन, तर उसले 13 पल्ट, 10 पल्ट मैले, हामीले, हाम्रो भनेर उसले त्यति बेसी त्यो कुरालाई मानिलिएको रहेछ। हेर्नुहोस् है, हामीले एकपल्ट भने म भन्दिनँ, भयो त एकपल्ट भन्छ है, हामी कस्तो कठोर हुन्छौँ। त्यही कारण त आज चर्चले मिराकल किन नदेखेको रहेछ? मेरो एउटा प्रश्न हुन्थ्यो जहिले पनि परमेश्वरलाई, परमेश्वर किन हामीले यस्तो डेन्जर मिराकलै देख्दैनौँ, किन चाहिँ हाम्रो चर्चमा भनेर एउटा प्रश्न हुन्थ्यो है। आज तपाईँ पत्रुस हिँड्दा पनि छायाबाट जाति हुन्थ्यो, हामीलाई पनि मजा लाग्छ नि है। अब मिराकलहरू कता कता विजेन्द्र सिंहले गरे अरे, के अरे टिबी जोसुवाले, आमा है, सबै छक्कै पर्नु है। हामी चाहिँ किन देख्दैनौँ है? आज झुटो प्रफेटहरूले त गरिरहेको हुन्छ कतिवटाले, तर किन चाहिँ ट्रु चर्चले देख्दैन भन्दा चाहिँ हौ यहाँ हामीले र हाम्रो नै मानिलिँदैन रहेछ नि त हामीले चाहिँ है, अर्कालाई मात्रै दोषै बस्दो रहेछौँ नि त। त्यही कारणले है, इभन प्रार्थना गर्दा पनि गरेको छौँ भने भन्दो रहेछ हामी त है, भनेमा लगाइबस्दो रहेछ नि त, त्यही कारणले रहेछ है। तर दानियलले जस्तै मैले, हामीले, यहाँनिर उसले हामीले र हाम्रोलाई 13 पल्ट भनेको छ, 10 पल्ट त हाम्रो भनेको छ है। उसले पापलाई चाहिँ के गरेको रहेछ, एकदमै उसले के भनेको छ, त्यसलाई चाहिँ निशानामा लगाएर तार, के भन्छ, उयो खेल्छ नि है मान्छेले, के भन्छ त्यसलाई, धनुकाँड खेल्दा लेप्चाहरूले कालिम्पोङमा चाहिँ यस्तो धनुकाँड हान्छ है, एउटा सिजन हुन्छ, त्यहाँ धनुकाँड हाल्नु खेल्नु जान्थे है। त्यो चाहिँ पोइन्टमा हाल्नु पर्यो है प्रार्थना गर्दाखेरि चाहिँ त्यस्तो निशानामा है। अनि परमेश्वरको अगाडि येशू ख्रीष्टले पनि त्यस्तै गर्नुभयो, उहाँले आफ्नो पापै नगर्ने प्रभु येशूले पनि पापलाई बोक्नुभयो है। जसरी सारा संसारको पाप चाहिँ येशूले टाउकोमा लिनुभयो नि, दानियलले पनि के गरेछ, इजरायलीको सबै पापलाई चाहिँ उसले के गरेछ, एकदम आफ्नो टाउकोमा लिएर हामीले हाम्रो भनेर उसले पो पश्चाताप गरेको गरेको छ है। त्यो पश्चाताप गर्दै गर्दा उसको जीवनमा परमेश्वरले अचम्मको कुरो है, अन्तिम दिनको कुरोहरू अझै बेसी खुल्दै गयो। हेर्नुहोस् न, आज उसलाई चारवटा पशुद्वारा है त्यो राष्ट्र मान्छेहरू यो यसरी सुरु भएको मात्रै बताइदिनु भएन, त्यसको बादमा अझै खुल्दै गएको छ। तपाईँ र मेरो जीवनमा अझै है प्रभु यति दामी हुनुहुन्छ है। उहाँले अझै हिजो हामीले सुन्दै थियो, मलाई मजा लाग्यो, प्रभुले जहिले पनि चाखी हेर भनेको छ अरे, स्वर्गको राज्य चाहिँ अलिकति चाख्नु दिनुभएको छ अरे, एकैचोटि ला भनेर यति दिनुहुन्न अरे हामीलाई है। चाख्ने है, चाख्ने त यति चाख्दैन। कालिम्पोङमा एउटा जोक्स भएको है, हामी पहिला युथमा हुँदा हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, उहाँले चाहिँ चाख्नु भनेपछि यत्रो कपमा एक दिन कुनै के चाख्दै रहेछ है, यत्रो कपमा मासु, अन्त आमामा चाखेको नि भन्दै खाँदै रहेछ है, चाख्नु पनि त्यत्रो चाख्छ भनेर छक्कै परेको हामी है। चाख्दा यति चाख्यो भने चाहिँ अब कस्तो चाहिँ मान्छे हो त्यो समय आफै सम्झिनु है। अन्त सबले जोक्स बनाएर हाँस्दै थियो है, चाख्दै यति चाख, कहिले पनि परमेश्वरको चाहिँ होइन रहेछ त्यस्तो है। अनि तपाईँले के भन्छ इजकियलको किताबमा हेऱ्यो भने तल तल पानी पनि कहाँसम्म आएको छ, पहिला तल गोडासम्म, त्यहाँदेखि माथि बिस्तारै बिस्तारै हुँदै त्यहाँदेखि लास्टमा मात्रै डुबेको रहेछ। परमेश्वरको कुराहरू चाहिँ बिस्तारै बिस्तारै, हामी चाहिँ एकैचोटि डुबोल्को मान्नु चाहन्छ है। हामी चाहिँ एकैचोटि यति चाख्दाखेरि चाहिँ यत्रो भुँडी फुलिँदो रहेछ मेरो जस्तो। हामी चाहिँ भक्कु खाँदा यत्रो मोटो भएर अन्त त्यहाँदेखि पुरा अस्पट भएर प्रार्थना गर्नु पनि नसक्ने हुँदो रहेछ है। खाँदा पनि त्यसरी है, हामीले अलिअलि खानु पर्दो रहेछ। परमेश्वरले हामीलाई यति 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 है। इजरायलमा पुरा हाँस उठ्यो है मलाई, हामी जब घुम्नु गएको थियो, सबले अलि अलि अलि, हामी नेपालीहरूको त प्लेटभरि यति साह्रो भरि भयो, अरूको यसो हेरेको यति यति हुँदो रहेछ है, खाँदै ल्याउनु पर्दो रहेछ नि है। हामी त के त यति हालेर यसो हेरेको त म त एक दिन त म चाहिँ सलाद मात्रै खानु पऱ्यो, अब अलिक घट्छ आ भनेर है, सलाद हालेको त प्लेटभरि हरियो, यसो हेरेको त घाँस जस्तै लाग्यो है आफूलाई, ला म त गाई पो भएछु कि जस्तो लाग्यो है। त्यहाँदेखि त्यो पनि खाँदाखेरि त भरे त साँच्ची नै घाँसै है, त्यो हुन्छ नि अब निस्किँदा पनि त्यो के अरे हरियो पातै है, त्यहाँदेखि त त्यो पात त हेर्नु न मन परेको है, कहिले नखाएको मान्छेले एकैचोटि यति घाँसै खाँदा कस्तो हुन्छ अब, त्यो खान्छु टेस्टै आउँदैन, के के हाल्दा पनि मिठै, अब त्यो जिन्दगीमा त्यस्तो हरियो काँचो नखाएको है, पाल्कीको साग पनि खान्छ मिठै लाग्दैन, त्यो खानेकुरा त यस्तो नमिठो लाग्यो। अनि जब घरमा आएर भात खाएँ नि, त्यो मेरो घरमा अब हस्बेन्डले त्यस्तो मिठो पकाउँदैन, मेरो चाहिँ हस्बेन्डले जान्दैन पकाउनु, अनि उहाँले पकाउनु मन पराउँदैन कहिले पनि, उहाँ कान्छा छोरा भएर होला सायद है, उहाँ चाहिँ अरू बाउहरू जस्तो मिठो मासु पकाउनुहुन्न, उहाँले चाहिँ कोही बेला दाजुभाइले मिठो बनाउँछ नि, त्यस्तो चाहिँ हुनुहुन्न। एकपल्ट पुरा हाँस उठ्दो भएको छ है, म सोमबारेमा है, 2002को कुरा, भर्खर बिहा भएको थियो, अनि म चाहिँ चिल्ड्रेन मिनिस्ट्री गर्थेँ, अनि हामी चाहिँ सोमबारेमा गएको थियो, अनि 5 दिन त्यहाँनिर चिल्ड्रेन मिनिस्ट्री गऱ्यो, यस्तै अहिलेको बर्निङ बुस जस्तै हामीले पनि पुरा गरेको चिल्ड्रेन मिनिस्ट्री है।
गरेर चाहिँ म फर्किँदै गरेको थिएँ। अनि मैले फोन गरेँ है, घर आउँदैछु भनेर। अन्त हस्बेन्डले भने, अँ आऊ ल, ए ल, मैले भने खाना पकाइरहेको बजी पुग्दा पनि उसले सब्जी काटिसकेको छैन रहेछ, आलु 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 काटेर राखेछ है, सिमी सिमी काट्दै रहेछ भने त है, आलु र सिमी त थाक थाक बनाएर राखिरहेको रहेछ है। त्यत्रो 3 बजीतिर अँ म खाना पकाउँदैछु ल तिमी आऊ ल भनेर खुसी, ल आऊ ल आऊ भनेर म पनि खुसी एक्साइटेड। आज मेरो हस्बेन्डले बिहा भएको भर्खर 6 महिना भएको थियो है, 6 महिनासम्म मैले उसले पकाएको खाएकै थिइनँ। आज चाहिँ बल्ल उसको खानु पर्ने, अब खानु पाउने रहेछ भनेर गएको त मेरो हस्बेन्ड त त्यस्तो है, खाना त उसले पकाउनु जान्नुहुन्न है, नराम्रो भनेको नि, तर सब्जी काट्दै कति घन्टा लागेको उसलाई, त्यो सिमी पनि यति साह्रो एउटै साइजको टक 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 काटेछ है, आलु पनि, अन्त दुइटा त यति थाक बनाएछ, दुईजनालाई त यति यति है। अनि थाहा नभएर भन्नु चाहेको चाहिँ आज परमेश्वरले है हामीलाई, उहाँले हामीलाई जे पनि दिनुहुन्छ, साँच्चै नै उहाँले हामीलाई मिठो कुरा है, कम्ती, तर त्यो चाहिँ हामीले लिमिटले खाँदै खाँदै है उहाँको मिठासलाई। अन्त हामीले अहिले चाहिँ मैले सिकेँ, ए यति खानु ल्याउनु पर्दो रहेछ, पहिला त्यसलाई बात मार्दै खानुपर्ने रहेछ, फेरि ल्याउनु पर्ने रहेछ भन्दै सिक्दैछु बल्ल। चेन्नईमा आएर चाहिँ तिनवटा जस्तो है, होटलमा जाँदा चारवटा जस्तो प्लेट हुन्छ है, एउटा सानो अलिक यत्रो यत्रो है, योमा यो खानुपर्ने भन्दै। स्वर्गीयको राज्य पनि त्यस्तै रहेछ, चाखी हेर प्रभु भलो छ है, उहाँलाई चाख्नुपर्ने रहेछ है। एकैचोटि खानु खोज्दाखेरि चाहिँ नि दर्शन नबुझेर हामी त दानियललाई पहेँलो भयो भनेपछि हामी झन् निलो कालो भाग्छ, त्यही कारण क्रिस्चियनहरू भागेको वचनै बुझ्दैन, अन्त के हो यो परमेश्वर भन्छ है। अन्त प्रश्नै प्रश्न आउँछ, त्यहाँदेखि रिस उठ्छ है, हौडे रहेछ हुन्छ, त्यहाँदेखि त्यो हाम्रो विश्वासै हराउँछ। त्यही कारण परमेश्वरले है अलिअलि चाखी हेर, जब हामीले बुझ्दै जान्छ, चाख्दै जान्छौँ है, हामीलाई त्यसको मिठास पाउँछ है, त्यस्तो रहेछ। त्यसले गर्दाखेरि यहाँ दानियलले बुझ्यो है, ए मैले यसरी प्रार्थना गर्नुपर्ने रहेछ। उसले पोइन्ट गर्यो, लिस्ट आउट गर्यो है प्रेयरको। त्यहाँ सबै त लेखेको छैन है, मैले भनेको, तर फेरि यो झुटो शिक्षा पसेछ, लिस्ट आउट कहाँ गर्यो दानियलले भने फेरि कोही चाहिँ हौ त्यही चाखी हेर भने नबुझ्नेले चाहिँ त्यसो गर्छ है। त्यो कारणले दानियलले चाहिँ गरेको हरेक अब उसले प्रार्थनाको सबै लिस्ट सायद उसले लिस्ट बनायो मेरो विचारमा पक्कै पनि उसले आफ्नो जातिको लागि भाङ्रा लगाएर 21 दिन भनेको चाहिँ, तर उसलाई 21 दिन फास्टिङ बसेको थिएन होला सायद, तर स्वर्गदूतलाई तल आउनु, खबर लिएर आउने स्वर्गदूतलाई चाहिँ 21 दिन लाग्यो भन्छ। अनि मलाई एउटा कुरो जहिले एउटा प्रश्न आउँथ्यो, परमेश्वर शक्तिशाली हुनुहुन्छ, एन्जलहरू शक्तिशाली छ, कसरी चाहिँ त्यो बाटोमा चाहिँ शैतानले रोक्यो? त्यहाँको प्रिन्सिपालिटिजमा भएको जुन चाहिँ फारसको राजाले रोक्यो, किनभने फारसको राज्य थियो। हामीले दानियलको किताबमा पढेका छौँ, बेबिलोनको राज्यपछि कसको राज्य आएको थियो? फारसको राज्य आएको थियो। त्यो फारसको राज्य चाहिँ पृथ्वीमा आउँदै गर्दा चाहिँ अघि नै मैले तपाईँलाई पहिला नै भनिसकेको छु होइन, 7 अध्यायमा जुन चाहिँ बतास चलेको थियो त्यो चाहिँ आकाशमा थियो नि त। तपाईँलाई मैले चारवटा राज्यहरू आएको थियो, त्यो सबै उत्तरी हावा चलेर त्यसले फुकेको सासले बनाएको राज्यहरू थियो, बुझ्नुहुँदैछ है। अनि त्यही कारणले त्यो राज्यहरू ती माथिबाट स्टार्ट भएको थियो, त्यो शैतानको राज्यहरू थियो है, तिनीहरूले पठाएको है, तिनीहरूको जनहरू थियो। अब बुझ्नुहुँदैछ है, माथि है जुन चाहिँ बेबिलोनको राज्य है, त्यो माथि बतासबाट चलेको है, त्यो चाहिँ त्यो माथि स्वर्गीय स्थानमा भएको अन्धकारको शासकहरू चाहिँ त्यहाँनिर थियो, त्यही त्यो तल पठाइदिएको। कसलाई पठाइदियो? राष्ट्रलाई पठाइदियो, मान्छेलाई, भाषालाई, कुललाई। कसलाई पठाइदियो? जसले परमेश्वरलाई आराधना गर्दैन, सत्य ईश्वरलाई खोज्दैन, तिनीहरूका त्यस्तो व्यक्तिहरू पठाइदिँदो रहेछ, जो चाहिँ अलरेडी परमेश्वरको त्यो फारसको राज्य चाहिँ त्यो माथि थियो। कसरी त्यो माथि आयो? त्यो चाहिँ लुसिफर मात्रै झरेन, उसँग चाहिँ कति करोड स्वर्गदूतहरू झरेको छ नि त होइन। अनि त्यसको राज्य त्यसले आकाशको एउटा तहमा बनाएर बसेको छ। त्यो चाहिँ एफिसी 6:10 हामीले पाउँछौँ। प्रधानताहरू छ है, त्यसको पनि एकदम अफिसियल है। मलाई एकपल्ट घानाबाट एकजना है, यहाँनिर हाम्रो चेन्नईमा है, एन्जल टिभीको स्टाफ आएको थियो, मेरो घरमा आएको थियो है, हप्सी काली छ है। उसले मलाई, म नि मेरो फास्टिङ हो भन्दै मैले चिया पानी खाँदै थिएँ है, उसले मलाई यसो हेरेर यहीँ म यहीँ बसेको थिएँ यहीँ सोफामा, हे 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 अरे मलाई हाँस्यो नि हो। मैले किन हाँस, के भयो, म तिमी खाऊ भात भने नि, मैले उसलाई मिठो खाना बनाएर दिएको नि है, डाइनिङ टेबलमा बसेर मलाई यतै हे तिमी फास्टिङ बस्दा यस्तै खाएको चिया पानी अरे नि हो, जुस, मैले चाहिँ पानी बेला बेसी चाहिँ पानी खाँदै थिएँ। अन्त उसले मलाई यसो भन्दै थियो हाँसेर, तिमीलाई थाहा छ त्यो हाम्रो घानामा आऊ न तिमी भन्दै थिएँ। मैले किन भने नि, त्यहाँनिर चाहिँ नि तन्त्र मन्त्र गर्ने चाहिँ नि पानी पनि नखाई फास्टिङ बस्छ र त उनीहरू शक्तिशाली हुन्छ, तिमी चाहिँ यस्तो पानी चिया खाँदै बस्छौ अरे मलाई त भरे है, पुरा अप्ठ्यारो लाज भयो मलाई त है। उसले मैले पानी खाँदै गरेको देखेर ऊ हाँस्दै थियो है, किनभने उसले भन्दै थियो है, शैतानको चाहिँ यति साह्रो अफिसियल है, उनीहरू एकदमै, उनीहरूको चाहिँ ठिक ठिक, उनीहरू यति साह्रो डेडिकेटेड हुन्छ है।
तर हामी क्रिस्चियन चाहिँ खोइ त फास्टिङ गर्दा पनि के के खाएर अगाइरहनुपर्छ, अन्त मात्रै प्रार्थना गर्नुपर्छ हामी, नत्र हामीलाई रिङ्गाटा चल्छ है। तर त्यो विचहरू छन् जुन चाहिँ तन्त्र मन्त्र बोक्सी विद्या खेलाउनेहरू चाहिँ पानी पनि खाँदैन अरे उनीहरूले। यति साह्रो उनीहरू डिभोट है, यति साह्रो बलि, के भन्नु, यति साह्रो आफूलाई समर्पित भएर चाहिँ उनीहरूले फास्टिङ बस्छ है। उनीहरू यति साह्रो पानी नखाई, कसै पिक्चर नहेरी, मोबाइल पनि हेर्दैन उनीहरू, यति साह्रो डेडिकेटेड भएर शैतानलाई त्यसरी पुज्छ। त्यही कारण उनीहरूले त्यो शक्तिहरू पाउँछ, चर्च कमजोर बनाइदिन्छ है। तर तिमी पानी खाँदै बस्छौ, त्यसरी बस्छौ भनेर हाँस्दै थियो है मलाई। अनि मलाई भन्दै थियो, "तिमी जाउँ घानामा" भन्दै थियो है। अनि मैले उसको कुरा सुन्दै थिएँ। अनि एक प्रकारले मैले भने, "अह, म डरलाई चाहिँ हाल्दिनँ, जान्छु नि, चान्स पऱ्यो भने तिमी लग्यो भने जान्छु" भने है। उसको कुरा सुन्दै थिएँ है मैले है। तर त्यहाँ जानु चाहिँ साँच्चै नै पानी पनि नखाइ बस्नु पर्नेछ फास्टिङ। प्रभु पवित्र आत्माले फुल अफ होली स्पिरिट भएर है हामी जानुपर्नेछ। अनि हामी शैतानको हामीले धेरै वचन सुनेको छौँ है। संसार शैतानको अफिस छ नि, उनीहरूको जुन चाहिँ ऱ्याङ्कहरू छ नि, यति साह्रो सिस्टमेटिकली चल्छ उनीहरू चाहिँ है। अनि स्वर्गीय स्थानमा चाहिँ फारसको राजा राजकुमारले चाहिँ त्यो प्रार्थनालाई रोक्यो। तर किन त्यो प्रार्थनालाई रोक्नु सक्यो त? त्यस्तो माइटी एन्जल है, गाब्रिएलसँग लडाइँ गर्नुलाई माइकल दूत आयो भन्छ है। अनि त्यसको थुप्रै अर्थहरू छ, तर प्रभुले मलाई पनि एउटा प्रकाश दिनुभयो। किन भन्दा 21 दिन चाहिँ किन भन्दा अहिलेको युगको लागि रहेछ। आमेन। परमेश्वरले जे पनि गर्नुहुन्छ, 21ले 21st सेन्चुरीलाई देखाउँदो रहेछ। तपाईँ र मैले अध्ययन गर्नुपर्ने रहेछ। 21 दिन दियो भने यो 21st सेन्चुरीको लागि हो, बुझ्नको निम्ति। शैतानले चाहिँ एकदम भन्यो होला त्यति बेला, "म फारसको राजकुमार, म रोक्छु, म सक्छु परमेश्वरको कुरा।" तर परमेश्वर चाहिँ महान हुनुहुन्छ, अझै शक्तिशाली। शैतानलाई यादै थिएन कि 21 दिन रोक्दै गर्दा पनि परमेश्वरले भन्दै थियो, यो कुरा चाहिँ एक दिन रिभिल हुन्छ। कसलाई? आँखाले नदेखेको, कानले नसुनेको है, मूर्खहरूलाई परमेश्वरले संसारको ज्ञानीहरूलाई रद्द गर्नुलाई परमेश्वरले संसारका निम्न कुरालाई छान्नुहुन्छ अनि उनीहरूले उपवास बस्छ। आमेन। आज तपाईँले यो सुन्दै गर्दा पनि तपाईँले धेरैजना शक्तिशाली बनिँदै हुनुहुन्छ। तपाईँ उपवास बस्न सक्ने हुनेछ। तपाईँ पानी नखाइकन डेडिकेटेड भएर तपाईँ उपवास बस्नु सक्नुहुन्छ है। परमेश्वरको माइटी आर्मीहरू खडा हुँदैछ। आमेन। शैतानलाई याद भएन त्यति बेला, उसले 21 दिन रोक्यो। मैले पनि भन्थेँ, परमेश्वर दुर्बल छ कि क्या हो, ला गाब्रिएललाई रोकेछ, गाब्रिएललाई हेल्प गर्नु माइकल आएछ है। अनि माइकल त के हो, माथि चाहिँ फाइट परिबस्नु पर्ने, होइन, त्यसरी त झरिहाल्नु पर्ने त के हो? मरियमलाई त गाब्रिएल दूत आइहालेको थियो त होइन मरियमलाई। अनि यस्तो यस्तो है कुराहरू भएको थियो, तर किन चाहिँ रोक्यो 21 दिन भन्दै गर्दा प्रभुले मलाई एउटा प्रकाश दिनुभयो। किनभने 21 दिनले चाहिँ आज तपाईँ र मेरो लागि एउटा चुनौती छ। 21st सेन्चुरीको लागि यो दानियलको अध्ययन तिमीले गर्नुपर्छ। अनि तिमी पनि उपवास बसेर प्रार्थना गर्नुपर्छ दानियल जस्तै। तिमी पनि पवित्र हुनुपर्छ दानियल जस्तो, दिलो ज्यानले। इभन सबै सिचुएसन मरोस्, तर दानियलले आफ्नो विश्वासलाई हराएन। तिमी पनि यो जेनेरेसनको मान्छे, तिमी पनि खडा हुनुपर्छ। अनि परमेश्वरको लागि है तिमीले ठुलो काम गर्नु चाहिँ तब सक्छौ है। शैतानको अफिसहरूलाई हामीले भत्काउन सक्छौँ। शैतानको है जुन चाहिँ स्ट्राटेजीहरू छ भत्काइदिनु सक्ने रहेछ। आमेन। अनि आज तपाईँ यहाँनिर एकजनाले 1000, दुईजनाले 10,000लाई खेद्छ है, कति थुप्रो करोडलाई हामीले खेद्नु सक्नेछौँ। आमेन। त्यही कारणले चाहिँ परमेश्वरले 21 दिनसम्म त्यसलाई रोक्ने शक्ति दिनुभयो त्यो अन्धकारलाई। त्यसै चाहिँ रोकेको थिएन। परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ है, र उहाँ चाहिँ कमजोर होइन भनेर प्रभुले बताउनु भयो है। र आउनुहोस्, म अस्ति तपाईँलाई मैले 19सम्म है प्रार्थनाको थुप्रै यो लामो छ है, प्रार्थनाको तपाईँलाई बताइबस्यो भने है, त बुझिहाल्नु भयो। यो चाहिँ मैले सर्ट फर्ममा भनिदिँदै गएको। अब हामी 70 साताहरू, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। 70 साता चाहिँ मेरो अलिकति चस्मा हेर्नु पर्यो। 70 साता भनेको चाहिँ, 70 साताले चाहिँ अब केलाई बताउँछ भन्दा यही हो 21st century है। अनि 3 वर्षको है सतावटको कुराहरू हेर्नेछौँ। अनि 70 वर्ष कैदमा जाने है, कैदमै रहने, अनि त्यसको बादमा चाहिँ छुटकारा हुने। अब जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरो इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र डाँडाको लागि परमप्रभु मेरो परमेश्वरसँग बिन्ती गर्दै थिएँ है। अनि जसै म प्रार्थनामा नै थिएँ, पहिलोको दर्शनमा मैले देखेको मानिस गाब्रिएल, मानिस भनेको छ, तर गाब्रिएल दूतलाई चाहिँ किन मानिस भन्दा चाहिँ यस्तो हेर्दाखेरि चाहिँ गाब्रिएल दूत चाहिँ सिम्पल तपाईँ र म मान्छे जस्तै देखेको कारणले उसले पहिलो मानिस गाब्रिएल भनेको, त्यस कारणले मानिस भनेको है। गाब्रिएल स्वर्गदूत चाहिँ एकदमै त्यो शक्तिशाली भएर चाहिँ दानियलको अगाडि आएको थिएन है। त्यसै कारणले त्यो देखेको मानिस गाब्रिएल भन्छ है, साँझको बलिदानको समयमा वेगसँग उडेर मकहाँ आए है। अब यहाँनिर के भन्दैछ, जब म प्रार्थना गर्दै थिएँ, दानियल प्रार्थना गर्दै थियो है, चाँडो गरेर को आयो अरे, एकदमै छिटो गरेर त्यहाँनिर को आएको छ, दानियलको प्रार्थनाको उत्तर दिनलाई आएको। यहाँ वचनमा यस्तो पनि भनिन्छ कि दानियलले प्रार्थना गरेको सुरु गर्ने बित्तिकै परमेश्वरले उत्तर दिनुलाई आज्ञा गर्यो। हेर्नुहोस् है, दानियलले मुख खोल्ने बित्तिकै हामीले धेरैचोटि सुनेको छौँ है, दानियलले एउटा यस्तो शब्द है, उसको प्रार्थना चाहिँ डबार भनेर है हिब्रूमा भनिन्छ है, एउटा उसको आवाज चाहिँ यति साह्रो पावरफुल थियो है। तपाईँ र मेरो शब्द के पावरफुल छ? तपाईँले मैले किन चाहिँ गीत खुलेर गाउनु भन्दै गर्दा नि धेरैचोटि हामी किन गीत गाउँदा लजाउँछ, प्रभुले सुनि त हाल्छ, बुझ्छ भन्छ नि, होइन। तपाईँ र मेरो पावरमा चाहिँ जब हामी गीत गाउँछ नि, वरिपरिको अन्धकारको शक्तिहरू कामेर डराएर भाग्नुपर्छ। तुरै फुक्दा धेरैजना डराउँछ है, भित्रको शैतान डराउँछ है। एउटा यस्तो शब्द, त्यो चाहिँ यस्तो पावरफुल है, इभन चुप्पै लाग्दै गर्दा पनि भित्रबाट निस्केको है, त्यो सुन्ने बित्तिकै परमेश्वरले उत्तर दिनुभएको थियो खासमा है, दिनुभएको थियो। तर के भयो, प्रकाश 8को 3 अनि 5मा हामीले पढ्दा पनि के भएको छ भन्दा, प्रार्थना, सन्तहरूको प्रार्थना स्वर्गीयमा सुनाइ भयो भनेको छ। जब सन्तहरूले प्रार्थना गर्यो के भयो, प्रकाश 8को 3 अनि 3देखि 5सम्म हामीले पढ्यो भने स्वर्गीयदूतले धुपौरो लिएर आएको छ, हाम्रो प्रार्थनालाई धुपौरो है। अनि त्यसले के गरेछ, लगेर चाहिँ वेदीमा है, सुनको वेदीमा भरेर पृथ्वीमा फ्याँकिदियो भनेको छ। त्यो स्वर्गीयदूतले तपाईँले प्रकाशको 8को 3देखि 5मा पढ्यो भने चाहिँ त्यो सुनको धुपौरोमा प्रार्थना लगेर पछि चाहिँ उसले फ्याँकिदिएको छ, उत्तर पाएको छ। यहाँ यो खण्डसँग मिल्दोजुल्दो छ है, प्रार्थना चाहिँ एकदमै छिटो नै आएको थियो। तर गाब्रिएल है, जसलाई मान्छे भनेर भनेको छ, अघि नै मैले भनेँ, अनि यहाँनिर भन्दैछ मेरो परमेश्वरको पवित्र डाँडा भनेको छ। भजन सङ्ग्रह 2को 6, पवित्र डाँडाले चाहिँ यरूशलेमलाई बताउँछ है। यरूशलेमको मन्दिर है डाँडामा बसालेको कारण यसलाई पवित्र भनिएको छ। अनि परमेश्वर चाहिँ जहिले पनि उच्च स्थानमा विराजमान हुनुहुन्छ। त्यही कारणले शैतानले पनि जहिले पनि उसको उच्च उच्च ठाउँमा के गर्छ, मन्दिर बनाउँछ है, उच्च ठाउँमा गुम्बा बनाउँछ, उच्च ठाउँमा एकदम झन् है, अब नाम भन्नुभएको छ नि, तपाईँलाई याद छ, एकदमै सेतो हिमालको टाकुरामा चाहिँ उनीहरूको एकदम उयोहरू बस्छ है। तर खासमा त्यो परमेश्वरको जग्गा हो, त्यो चाहिँ लुसिफर हो, जो चाहिँ उच्चमा परमेश्वरसँगै बस्नु खोज्ने है। तर उच्चमा चाहिँ जहिले पनि परमेश्वर बस्नुहुन्छ। अनि उच्च भनेको चाहिँ यरूशलेम सहर पनि हो। अब म 22देखि पढ्छु, छिटो छिटो पढ्नु आँट पो बस्नु आँटेछ है। म तिम्रो समझ खोलिदिन आएको छु। अब यहाँ हेर्नुहोस् है, जसै म 22ले भन्छ, उनले मलाई आदेश दिएर भने, हे दानियल, अहिले म तिमीलाई अर्थज्ञान, समझ, अन्तर्ज्ञान है र समझ दिन आएको छु। अब हेर्नुहोस् है, दानियललाई यहाँनिर के गरिदिन आएको छ अरे गाब्रिएल दूत? एउटा कुरो चाहिँ खबर दिनु मात्र आएन रहेछ। गाब्रिएल दूत चाहिँ दानियलको भित्रको अन्तर्ज्ञानलाई खोलिदिन है, एउटा है भित्र परमेश्वरले जुन मान्छेलाई बनाउँदा नि मान्छेले जुन कुरो हरायो नि, त्यो चाहिँ दानियलको जीवनलाई हेऱ्यो भने उसले त्यो अन्तर्ज्ञान भित्रको बुझ्नु नसक्ने कुरो जो संसारले बुझ्दैन, त्यहाँनिर क्वेसन उठेको उठेको हुन्छ है, बुझ्दै बुझ्दैन के हो के हुन्छ, तर तपाईँले बुझ्दै जानुहुन्छ है। दानियललाई के गरिदिन आएको रहेछ, तिम्रो अन्तर्ज्ञान भनेको भित्रको समझ ज्ञानलाई र समझ दिन आएको छु। ऊ चाहिँ के गर्नु आएको रहेछ गाब्रिएल दूत चाहिँ? पहिलो गुप्तको योजना है, जो चाहिँ प्रकट गर्न है, रहस्यको कुरो दानियल 8को 16मा पनि भनेको छ यही कुरा है। तपाईँले यहाँ हामीले कुरो पाउँछौँ है, भुल्नु हुँदैन कि परमेश्वरबाट प्रकाश पाउनु चाहिँ यो कुरोमा निर्भर गर्छ है। अब दानियललाई चाहिँ किन दिनु आयो भन्दा दानियलको सम्बन्ध चाहिँ एकदमै बलियो थियो परमेश्वरसँग। जबसम्म हाम्रो अन्तर्ज्ञान खोलिँदैन तबसम्म, जबसम्म हाम्रो सम्बन्ध परमेश्वरसँग गहिरो हुँदैन। बुझ्नुहोस् है तपाईँले, धेरै मान्छेले अहिले किन डिबेट गर्दैछ, किन क्वेसन पुरा गर्छ, उनीहरू नि खासमा परमेश्वरसँग घनिष्ठ सम्बन्धमा बस्यो भने हरेक प्रश्नको उत्तर पाउँछ है। अहिले यो दिनमा धेरैको प्रश्न छ, किन चाहिँ हुँदैन यो, किन चाहिँ उनीहरूले बाइबल पढ्छ अनि बाइबलमा त अरे यस्तो छ, यो कहाँ भएर यो किन प्रश्न उठेको भन्दा भित्रको जुन रिलेसन छ नि परमेश्वरसँगको, दानियललाई चाहिँ किन चाहिँ परमेश्वरले चाहिँ उहाँलाई चाहिँ त्यो अन्तर्ज्ञान खोलिदिन आयो, किन समझलाई खोलिदिन आयो भन्दै गर्दा दानियलको सम्बन्ध परमेश्वरसँग एकदमै गहिरो थियो। तपाईँले है यूहन्ना 13को 21देखि 26मा पढ्दा पनि थाहा पाउनुहुन्छ। परमेश्वरसँग है जब एक हुन्छ है, उहाँले भनेको छ, तपाईँले पढ्नुहोस् है यूहन्ना 13को 21देखि 26मा है। अनि के भनेको छ भन्दा अर्को चाहिँ 23 पदले भन्छ, तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ, यसै कारण सन्देशलाई विचार गर र दर्शनलाई बुझ। अब यहाँनिर भनेको छ तिमी अति सम्मानित छौ। हेर्नुहोस् त, स्वर्गदूतले नि गाब्रिएलले आएर तिमी सम्मानित भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ तिमी बिलभेड है, तिमी चाहिँ एकदमै प्रेमी, के भन्नु, परमेश्वरको बिलभेड भनेको एकदमै परमेश्वरले माया गरेको, मन पराएको मान्छे भनेको छ। परमेश्वरले दानियललाई नि यस्तो मन पराउनु हुँदो रहेछ, बिलभेड है, उहाँको नजिकको मान्छे रहेछ दानियल चाहिँ है। अनि यहाँनिर हामी सम्मानित भनेको इज्जत, इज्जतिलो है, एउटा इज्जत, परमेश्वरको अगाडि इज्जत पाउनु भनेको कस्तो भयङ्कर के हो त्यो चाहिँ, हाई पोस्ट हो त्यो चाहिँ। परमेश्वरले पनि दानियललाई के गरेको छ यहाँनिर? इज्जत गरेको है, सम्मानित छौ तिमी चाहिँ, बिलभेड छौ, माया गरेको छौ भनेको चाहिँ कस्तो दामी कुरो। तपाईँ र म पनि नि जब दानियलले जस्तै हामीले जीवन बिताउँछ भने तपाईँ र म मान्छेहरूले भन्छ नि, अब त्यो मान्छे कस्तो है, बोल्दा नै जेन्टल, कस्तो सम्मानित, उसलाई देख्दा नै मलाई उठेर रेस्पेक्ट गर्नु मनपर्छ है। आज हामीलाई नि मान्छेले देख्दा किन म उसलाई रेस्पेक्ट गर्नु मनपर्छ? किन उसको बेहोरा, उसको बोलीहरू त है। आज हामी कतिजना प्रभुको दासहरूलाई देख्छ नि, उनीहरूलाई देख्दा नै रेस्पेक्ट गर्नु मनपर्छ है, किनभने they are beloved है, परमेश्वरको बिलभेड हुनु भएको कारणले गर्दा त्यस्तो हुन्छ है। यस कारणले तपाईँ र मैले यहाँबाट पनि सिक्नुपर्छ है। दानियल चाहिँ बिलभेड थियो, कसको? परमेश्वरको है। तिमी सम्मानित छौ, स्वर्गदूतले पनि भन्दैछ है। अनि अर्को चाहिँ तपाईँले नयाँ नियममा हेऱ्यो भने मरियमलाई पनि त्यही भनेको छ है, सलाम भनेको छ। कसले चाहिँ स्वर्गको है, स्वर्गको मान्छेले सलाम भन्नु चाहिँ ठुलो कुरा हो। तपाईँलाई नि जय मसीह सलाम भन्छ नि, त्यो चाहिँ एउटा इज्जत दिएको, सम्मान दिएको। हामीले जय मसीह गर्दा लजाउनु हुँदैन है। अनि तपाईँलाई है कसैले सम्मान गरेको, त्यो चाहिँ तपाईँलाई चाहिँ एउटा पोस्ट है, तपाईँको चाहिँ तपाईँ हाई, के भन्नु, एकदमै असल हो, बिलभेड हो त्यो चाहिँ है। तपाईँले दानियल 10को पछि तपाईँले पाउनुहुन्छ है। त्यहाँनिर हामीले अझै अरू ठाउँहरूमा पनि त्यो कुरालाई भेटाउँछौँ है। अब म 24 पदको पढ्छु। तिमी तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साताहरूको आदेश तोकिएको छ। अब यहाँनिर भन्दैछ है, बुझिहाल्नुभयो नि है, तिम्रो जाति र तिम्रो पवित्र सहर, दुईटा छ, तिम्रो जाति र तिम्रो पवित्र सहर। यहाँ भनेको छ 70 है, 70 हप्ताहरू है, 70 वर्ष चाहिँ भनेको छैन, तर 70 हप्ता भनेको चाहिँ यहाँनिर चाहिँ 70 हप्तालाई चाहिँ के, यो विषयलाई चाहिँ यसरी हामीले हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, गाब्रिएल दूतले इजरायलको लागि अगमबानी यस प्रकारले भन्यो, 70 हप्ताहरू भनेको चाहिँ 7 है, 7 वर्ष ग्रुप गरेर 70 गर्दा 70लाई तपाईँले 7ले गुणा गर्दाखेरि चाहिँ 790 वर्ष हुन्छ। र यो 70 वर्ष चाहिँ न्यायको दिनका समयहरू हुन्। अब इजरायलको लागि चाहिँ न्यायको दिन चाहिँ 70 वर्ष तोकिएको रहेछ। जहिले परमेश्वरले 7 7 7, अघि नै मैले भने, सातको चक्रमा काम गर्नुहुन्छ परमेश्वरले। हेर्नुहोस् है, साताहरू है, जहिले पनि परमेश्वरले सातको हिसाबले उहाँले सातको चक्करमा काम गर्नुहुन्छ है। त्यहाँ एउटा रहस्य छ, यहाँ भन्दैछ, 70 इन्टु 7 भन्दा तिमी 490 वर्ष हुन्छ। अब यो वर्ष चाहिँ न्यायको, किनभने किन चाहिँ यहाँ 70 साताहरूको आदेश तोकियो? यसको अर्थ 70 साताहरूको समयलाई बुझ्छ। यसरी परमेश्वरले न्यायको निम्ति तोकेका समयहरू, न्यायको समयहरू चाहिँ 70 के रहेछ? साताहरू रहेछ। बुझ्नुहुँदैछ? 70 साताहरूको उद्देश्य चाहिँ के हो त भन्दा यहुदीहरूले परमेश्वरले दिनुभएको विश्रामको साताको दिन, मैले अघि नै भने, विश्रामको दिन उनीहरूलाई, मैले तपाईँलाई दानियलको 1 अध्यायमै भने, किन चाहिँ इजरायलीहरूलाई बन्दी बनाएर लग्यो भन्दा एउटा नम्बर 1 कारण चाहिँ के थियो भन्दा उनीहरूले चाहिँ के गर्यो, साता हप्ताको 7 दिनलाई के गरेको थियो उनीहरूले? रेस्ट गर्नु पर्थ्यो। सातौँ 7 दिनमा उनीहरूले रेस्ट गरेन। आज हामी चर्चले पनि त्यही काम है, आइतबार रेस्ट गर भनेको होइन, उल्टा नबुझ्नुहोस्। तर इजरायलीहरूलाई चाहिँ परमेश्वरले के भनेको थियो भन्दा तिमीले 6 दिन काम गर्नु, तर सातौँ दिनमा तिमीहरू रेस्ट गर्नु भनेको थियो। उनीहरूले गरेन सातौँ दिनमा। त्यति मात्र होइन, सबातको दिन मात्र परमेश्वरलाई आदर गर्नु भनेको मात्र थिएन, तर उनीहरूले सबातको वर्षहरू, लेवी 25को 1 देखि 7मा तपाईँले हेऱ्यो भने 50औँ वर्ष जुब्ली इयर पनि उनीहरूले के गर्नु पर्थ्यो? रेस्ट गर्नु पर्थ्यो। बुझ्नुहुँदैछ? त्यो चाहिँ के थियो? सबातको वर्षहरू थियो। उनीहरूले हप्तामा 6 दिन काम गरेर सातौँ दिन विश्राम गर्नु पनि गरेन। अर्को चाहिँ 50औँ वर्ष है, त्यो चाहिँ जुब्ली इयर छ नि, त्यो पनि के पर्छ? सबात दिन थियो, त्यो पनि रेस्ट गर्ने समय थियो। 50मा चाहिँ उनीहरूले नोकरहरूलाई जानु दिनु पर्थ्यो, दासहरूलाई छुट्टी गर्नु पर्थ्यो, बिहा गर्नु जानु दिनु पर्थ्यो, उनीहरूको घरमा म काम गर्दिनँ भने छुट्टी दिनु पर्थ्यो। तर उनीहरूले दिएन। उनीहरूले 6 वर्षसम्म बारीमा अन्न रोपेर सातौँ दिनमा चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? बुझ्नुहुँदैछ? सातौँ वर्षमा चाहिँ उनीहरूले बारीमा केही पनि रोप्नु हुँदैन, रेस्ट गर्नु पर्थ्यो बारीलाई पनि। तर इजरायलीहरूले हौ यो सबातलाई चाहिँ के गर्यो? सातौँलाई चाहिँ उनीहरूले टेरेन। बुझ्नुभयो? त्यही कारणले चाहिँ उनीहरूलाई चाहिँ 70 साताहरू चाहिँ न्यायको दिन आयो उनीहरूको लागि, किनभने उनीहरूले परमेश्वरले तिमीलाई छैटौँ दिनसम्म काम गर्नु, सातौँ दिन विश्राम गर्नु भने उनीहरूले आज्ञालाई पालन गरेन, उनीहरू लोभी भयो। हामी पनि त्यस्तै हुन्छ नि है, अब चाहिँ लोभ गर्छ नि पुरा, जति परमेश्वरले आशिष दिए पनि नपुगेर लोभ भई लोभ गर्छ नि। हौ, त्यो आज चाहिँ हामीले बुझ्नुपर्छ, ए हामीले है परमेश्वरले जे भनेको छ त्यसलाई मान्दै जानुपर्ने रहेछ। अनि इजरायलीलाई 70 साता है, 70 वर्ष है, 70 किन भन्दा उनीहरूले नम्बर 1 चाहिँ उनीहरूले सबात दिनलाई है, सेभेन्थ डेलाई चाहिँ उनीहरूले अपवित्र तुल्यायो। अनि उनीहरूले 50औँ वर्ष पनि सबात इयर थियो, सबाटिकल इयर है। तपाईँले बुझिसक्नु भएको छ, यसको बारेमा थुप्रै टिचिङ आइसकेको छ। लेवीको मैले अहिले भर्खर भने 25को 1देखि 7मा पढ्नुभयो भने 50औँ वर्षमा चाहिँ सबातियल, के भनौँ, विश्रामको वर्ष थियो। उनीहरूले 6 वर्षसम्म बारीमा खनजोत गरेपछि सातौँ वर्षमा रोप्नु हुन्थेन। अनि 50औँ वर्षमा त्यसै गर्दै गर्दै 50 पुग्दाखेरि उनीहरूले के गर्नु पर्थ्यो, 50 जुब्लीमा चाहिँ उनीहरूले उनीहरूको दासहरूलाई छुट्टी दिनु पर्थ्यो है, बिहा गरेको उनीहरूलाई जानु दिनु पर्थ्यो। त्यस्तो कुराहरू थियो। उनीहरूले चाहिँ के गरेन, रेस्ट गरेन। त्यसै कारणले परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो, 70 साता उनीहरूलाई न्याय आयो उनीहरूको जीवनमा। परमेश्वरले नि जहिले पनि ठिक ठिक काम गर्नुहुन्छ। हेर्नुहोस् न, मैले पनि है धेरैचोटि दानिएल पढेँ, 70 साता, 70 वर्ष, अरे कैदमा 70 वर्ष चाहिँ किन? म पनि सम्झिन्थेँ 100 वर्ष दिनु नि है। हाम्रो इन्डियालाई चाहिँ ब्रिटिसले कति वर्ष राज्य गर्यो यहाँनिर? कति वर्ष भयो? 100, 200, 300 वर्ष? तपाईँहरूलाई याद छ है, ब्रिटिसले कति वर्ष राज्य गर्यो? 100 वर्ष होला है इन्डियामा, होइन? कति 100 वर्षकै कति वर्ष राज्य गर्यो तपाईँहरूलाई थाहा छ है हिस्ट्री? मलाई याद थियो, मैले अहिले चाहिँ बिर्सेछु है। अनि मैले हजुर?
200। 200 वर्ष।
200 वर्ष ब्रिटिसले होला है। कति वर्ष राज्य गर्यो? स्टुडेन्टहरूलाई याद होला, होला है। त्यसरी मैले भन्थेँ है, किन चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई दासत्वमा चाहिँ 70 वर्ष नै दिएको त? के कारणले है? अघि मैले भने जस्तै 21 दिन है, किन 3 हप्तासम्म त्यो माथि माइकल दूत फाइट पर्नु पर्यो, गाब्रिएल दूत अड्की बस्यो, सबै कुरो चाहिँ परमेश्वरले ठिक ठिक काम गर्नुहुन्छ। आमेन। अब दानिएलको किताबमा परमेश्वरको न्यायको दिन किन 70 साता है, किन 70 राख्यो भन्दै गर्दा चाहिँ इजरायलले चाहिँ रेस्ट डेलाई पवित्र मान्नुपर्ने विश्रामक दिनलाई उनीहरूले अनाज्ञाकारिता गरेकोले उनीहरूको जीवनमा ठिक्कै हिसाब गर्नुहुन्छ परमेश्वरले। त्यही कारण तपाईँ र मैले कस्तो जिउँदैछौँ अहिले, मैले चाहिँ खुब चम्की चम्की वचन दिँदैछु, मेरो पनि एक एकवटा हिसाब राख्दैछ। के तैँले दानिएल जस्तो उपास बस्दैछस्? अब तैँले वचन बुझिस् होइन? के तँ 21 दिन जातिको लागि आउनेवाला एन्टिक्राइस्टको लागि यो mark of the beast है आउँदैछ, यो कसैले पनि नल्याओस् भनेर के हामी फास्टिङ बस्दैछौँ त? के हामीले समयलाई बुझ्दैछौँ त है? के खालि एउटाले गर उपास भन्दा मात्रै गर्दैछौँ कि तपाईँले दिलो ज्यानले माया गरेर प्रभुलाई? अब यो बुझेपछि त दानिएलले जस्तो दिलो ज्यान, दानिएलको टाइममा थाहा छैन मलाई त्यस्तो थियो कि थिएन, दिलो ज्यानले ऊ एक्लै पनि बसेको छ, हो कि होइन भन्नुहोस् त? ऊ एक्लै पनि उसले उयो गरेको छ। यो समयहरू त्यस्तो छ है। आज हाम्रो लागि एउटा सिक छ है। हामीले खालि भन्दा मात्रै त्यो हुन्छ नि, लाटाले पापड पाएको जस्तै एउटाले जे गर्यो त्यही गर्ने है। मैले धर्के धर्के सर्ट, उसले धर्के धर्के लाग्यो, मलाई पनि धर्के नै चाहिन्छ। तपाईँले बजारमा हेर्नु, डिजाइन एउटा फ्यासन निस्क्यो, सबै त्यही फ्यासन लाउँछ, फेरि त्यो फ्यासन सक्छ अर्को फेरि। हामी के त्यस्तै छौँ है? चर्चले हो, हामीले सिक्नुपर्छ है, त्यसको एउटा प्याटर्नमा परमेश्वरले अगुवा जनहरू राखेको छ, त्यसमा हिँड्नुपर्छ। तर तपाईँले प्रभुलाई साँच्चै माया गरेर उहाँको आवाज सुनेर आज के यस्तो प्रकारले प्रार्थनाहरू हुँदैछ है। यहाँ सबाटिकल परमेश्वरले सबैको हिसाब लेख्नु हुँदो रहेछ। हेर्नुहोस् त, इजरायलीले सातौँ दिनलाई विश्राम दिनलाई पवित्र मानेन, विश्वासघात गर्यो। त्यसले गर्दा परमेश्वरले 70 इन्टु 7 है वर्ष के गर्नु पर्यो, उनीहरूले सास्ना भोग्नु पर्यो। 490 वर्षको अन्तरमा छवटा कुराहरू हुनेछ। इजरायलले के गर्यो, मसिहालाई त्यागेको कारण। अब यहाँ हेर्नुहोस् है, के के भएको छ तपाईँलाई। म 24 पदमा, मैले त 24मा अहिले पढेँ है। अब 70 इन्टु 7लाई गर्दा 490 वर्षको अन्तमा छवटा कुराहरू हुन्छ। इजरायलले के के गरेको छ हेर्नुहोस् है। अब अहिले त इजरायलले मसिहालाई त्यागेको कारणले यीशुको दोस्रो कारण उनीहरूले पश्चाताप गर्दै यीशुलाई त्यागेको। अब हेर्नुहोस्, अहिले पनि इजरायलीहरूले के गरेको छ, यीशुलाई त्यागेको छ है, यीशु ख्रीष्टलाई मसिहा गरेन। अब त्यसको पनि परमेश्वरले हिसाब राखेरै उनीहरूलाई ठिक्कै यो सबै विपदहरू अहिले इजरायललाई घटनाहरू घटिरहेछ है, यो सबै कुरा परमेश्वरले हिसाबसँगै काम गर्नुहुन्छ। उहाँ चाहिँ न्याय, त्यही कारण धर्मी न्यायाधीश भनेको परमेश्वर चाहिँ राइचियस है जज हुनुहुन्छ उहाँ चाहिँ। त्यही कारण उहाँको एउटा नाम चाहिँ के हो, धर्मी है। परमेश्वर तपाईँ धर्मी हुनुहुन्छ है। तपाईँ, के भन्छ, हामीले आराधना गर्दा है उहाँको नामलाई हेर्दै गर्दा his righteous God भन्छ नि। उहाँले ठिक ठिक इभन आफ्नो जातिलाई पनि उहाँले है गल्ती गर्दा चाहिँ एउटालाई पनि पक्षपात गर्नुहुन्न है।
ठिक ठिक गर्नुहुन्छ, उहाँले कहिले भुल गर्नुहुन्न। अब इजकिएल 37को 33मा पढ्नुहोस् है, रोमी 11को 20देखि 27 पढ्नुहोस्, इजरायलको बारेमा लेखेको छ। हिब्रू 10को 17मा यी वचन अनुसार इजरायलका पापलाई हटाइदिनु हुनेछ परमेश्वरले। यीशुको दोस्रो आगमनमा यीशुको क्रुसको बलिदानको कारण यहुदी जातिहरूको उद्धार हुनेछ। जकरिया 12को 2मा हुनेछ, उद्धार त हुनेछ, उनीहरूको उद्धार हुन्छ। यीशुले आफ्नो करार कभनेन्ट जातिलाई, आफ्नो है करारको जातिहरूलाई चाहिँ के गर्छ, 1000 वर्षको राज्यको लागि ल्याउनु हुनेछ। यशैया 60को 21मा पाउनुहुन्छ यो सबै वचनहरू। यर्मिया 23को 5 अनि 6, यो सबैमा इजरायलीहरूलाई परमेश्वरले फेरि फर्काउनुहुन्छ है भनेर यहाँनिर लेखेको छ। जब इजरायलले पश्चाताप गर्छ है, जसरी दानियलले पश्चाताप गर्यो नि, इजरायलीहरूले पश्चाताप गर्छ है, सबै प्रतिज्ञाका करारहरू इजरायलमा के हुनेछ, सिल गरिनेछ। इजरायलमा 1000 वर्षको राज्यमा यो सबै कुरो पुरा हुनेछ है। इजकिएल 41को 46 है, 41को 46मा को वचन अनुसार परमेश्वरको वासस्थानको महापवित्र स्थान 1000 वर्षको राज्यमा शुद्धिकरणको कार्य हुनेछ अरे। जब 1000 वर्षको राज्य हुन्छ है, त्यहाँ शुद्धिकरणको कार्य हुन्छ। यी 70 साताहरूको समय चाहिँ सम्पूर्ण रूपमा शुद्धिकरणको समय हुनेछ। हेर्नुहोस् है, यो समय चाहिँ परमेश्वरका छोराछोरीहरूमा शुद्धिकरण एउटा पवित्र सहरमा, विशेष गरी यरूशलेममा अनि दानियलको मानिसहरूमा, जसको दानियलले के गरेको थियो, प्रार्थना गरेको थियो, शुद्धिकरण 70 साताहरूको समयमा सम्पूर्ण शुद्धिकरणको समय हुनेछ। हिब्रू 9को 23मा पढ्नुहोस्। तपाईँलाई मैले दिएको वचन पढ्दै जानुहोस्, तपाईँले बुझ्छ र अहिले बुझ्नु भएन भने पनि यो वचनहरूलाई तपाईँले अहिले यहाँ कसरी लेखिदिँदा पनि हुन्छ, तपाईँले या त यो फेरि पछिबाट सुनेर तपाईँले लेख्नुहोस्, अनि तपाईँले आफै स्टडी गर्नु, तपाईँको आँखा खोलिन्छ। ए, तपाईँ भन्नुहोस्, प्रभु मेरो समझलाई खोलिदिनुहोस्, अन्तर्ज्ञानलाई बुझ्न सकौँ, अनि म त्यस अनुसार प्रार्थना गर्न सकौँ। अनि बाइबलमा लेखेको इजकिएल 37को 33 है, इजरायललाई परमेश्वरले सधैँको लागि त्याग्नुहुन्न। अहिले चाहिँ के भन्छ भन्दा क्रिस्चियनहरूले एउटा यस्तो भनाइ छ, इजरायललाई त्याग्यो, अब तिमीहरू जुडियाजम हुनु पर्दैन, चाडहरू मान्नु पर्दैन है, तिमीहरू इजरायली होइन, इजरायललाई परमेश्वरले त्यागिदियो, चर्चलाई रिप्लेस गर्यो भन्छ नि, यो चाहिँ रङ हो। तपाईँले यो वचनहरूमा भेटाउनुहुन्छ कि इजरायललाई फेरि परमेश्वरले पूर्ण स्थापना गर्नुहुन्छ, जसरी दानियलको टाइममा परमेश्वरले पूर्ण निर्माण गरिदियो होइन, यरूशलेम सहर कोरेस राजा आयो है, पूर्ण निर्माण भएको छ। एजरा, नहेम्याह, यरुबाबेलहरूलाई फेरि उनीहरूले मन्दिरलाई निर्माण गर्यो, यरूशलेम सहरलाई निर्माण गरेको छ। त्यसरी नै परमेश्वरले फेरि पनि इजरायललाई के गर्नुहुन्छ, पूर्ण स्थापना गर्नुहुन्छ 1000 वर्षको राज्यमा है। परमेश्वरले इजरायल चाहिँ एउटा क्यापिटल सिटी हुन्छ है, यरूशलेम चाहिँ नि त्यहाँबाट उहाँले सारा संसारमा येशू ख्रीष्टले राज्य गर्दै गर्दा उहाँको जातिहरू पनि हुन्छ। तपाईँले यशैया 60को 21मा पाउनुहुन्छ, यर्मिया 23को 5 अनि 6मा पाउनुहुन्छ। मैले अहिले भनेको वचनलाई अझै पढ्नुहोस् है। अनि हिब्रू 9को 23 अनुसार उहाँले स्वर्गीयका कुराहरूमा पनि पवित्रकरण गर्नुहुनेछ अरे। हेर्नुहोस् है, इभन स्वर्गीयको कुरामा पनि, साथै परमेश्वरको महिमित है, महिमा रहित भएकाहरूमा येशू ख्रीष्टले शुद्ध गर्नुहुनेछ। अब यो कुराहरू बुझ्नुको लागि चाहिँ तपाईँको अन्तर्ज्ञान खोलिनुपर्छ है। बुझ्नुहुँदैछ अहिले? जसरी दानियलको खोलियो नि, तपाईँले यो भनेर प्रार्थना गर्नुपर्छ फास्टिङ बस्दै, प्रभु मेरो हो, प्रभुको दासहरूले, टिचरहरूले बताउँछ। इभन टिचरले बताउँदै गर्दा पनि तपाईँले, हामीले धेरै कुरो बुझ्दैनौँ, तर जब तपाईँले के गर्नुहुन्छ, यो वचनलाई खोल्दै तपाईँले पढ्नुहुन्छ, दानियललाई जस्तै भन्नुहोस्, प्रभु मेरो समझलाई, अन्तर्ज्ञानलाई खोलिदिनुहोस्। अनि म तपाईँहरूकोबाट टेस्टिमनी सुन्न चाहन्छु, गाब्रिएल दूत तपाईँ कहाँ आयो भनेर। आमेन है। गाब्रिएल दूत है, जो चाहिँ तपाईँले दानियललाई भेट्यो भन्नुहोस् न है, अनि दानियल आएर कतिलाई बताइ पनि दिन्छ। तपाईँलाई विश्वास छ त्यो कुरा है? विश्वास गर्नेको लागि सबै कुरो सम्भव छ। आज जसरी गाब्रिएल आएर यो 70 साता सबै प्रकाश मेरो निम्ति पनि खोलिनेछ। आमेन। अनि यहाँ भन्दैछ, अन्तको दिनमा प्रकाश 20को 1देखि 9मा तपाईँले पढ्यो भने शैतान चाहिँ के हुन्छ, अगाध खाडलमा त्यसलाई चाहिँ हालिन्छ छोटो समयको लागि, होइन, शैतानलाई। अनि त्यस समय जब शैतान चाहिँ 1000 वर्षको राज्यमा 1000 वर्ष शैतानलाई बाँधेर हाल्छ नि, सबैको माइन्ड त्यति बेला क्लिन हुन्छ, थाहा छ तपाईँलाई? त्यति बेला नि थुप्रैले चाहिँ अहिले वचन नबुझेको क्वेसनै क्वेसनहरू अझै क्लियरली बुझ्नुहुन्छ। आमेन। यहाँ भनेको छ है, शैतानलाई जब हालिन्छ नि, त्यति बेला माइन्डहरू अझै शुद्ध, अझै पवित्रताका कुराहरू हामीले के गर्नु पाउँछौँ? पाउँछौँ है। त्यति बेला अझै झन् त्यो लेभलहरू हाई लेभल बढेर जान्छ है। परमेश्वरको स्वर्गबाट आगो बर्सेर त्यस शैतान र त्यसको दललाई अग्निकुण्डमा सधैँको निम्ति फालिदिन्छ। भजन सङ्ग्रह 46को 4मा है, त्यस समय परमेश्वरको उपस्थितिबाट शुद्धिकरणको पानी बगेर निस्किन्छ।
भजन सङ्ग्रह 46 को 4 मा तपाईँले पढ्नुहोस्, यतिसम्म कि त्यो पवित्र सहर पनि शुद्ध हुन्छ। आज परमेश्वरको पवित्र सहर है अशुद्धताले भरेको छ। इजरायल आज यति साह्रो घिनलाग्दो छ। त्यहाँनिर केटीहरू नि कोही पनि यसरी फुल राम्रो ड्रेस लाएर हिँड्दैन। के हो, हाफ स्लिभ है, डल्लै देखाएर हिँड्छ। मुनि मलाई पुरा हेर्दा पनि केटाहरूसँग अब आफ्नो दाजुभाइ प्रार्थना गर्नेसँग नहिँडे हुन्छ। अनि त्यहाँनिर बोर्डहरू लगाएको रहेछ, हाम्रो इजरायलबाट यहाँ जोडिनु भएको छ भने थाहा छ है। त्यहाँनिर भनेको रहेछ, तपाईँहरू त्यो एउटा बहिनीहरू है, जब छोटो छोटो लुगा लगाएर गएको थिए, अनि उनीहरूलाई एउटा ऱ्यापर दिएछ है, हाफ प्यान्ट लगाएर जानेलाई पनि यस्तो ऱ्यापर दियो, अनि दाजुभाइलाई पनि दिँदो रहेछ, हाफ प्यान्ट लगाएर जानेलाई पनि ऱ्यापर दिँदो रहेछ है। आज त्यो भूमिहरू अशुद्ध भएछ, यस्तो यस्तो कुराहरूले भरेर हाम्रो ड्रेसअपहरू जस्तो लाउँदा पनि हुन्छ, हामी हृदय शुद्ध छौँ, ठिकै छ है, हामी टाउको छोप्नु पर्दैन, हामीलाई राम्रै छ, केही छैन है। तर प्रभुले त्यति बेला हामीलाई पूर्णतामा हामीलाई बुझाउनुहुन्छ, अहिले पनि बुझाउनुहुन्छ, जतिको समझ खोलिन्छ नि बुझिहाल्छ है, अहिले पनि बुझिन्छ है। पवित्रताको त्यति बेला चाहिँ त्यो नापमा हामी पुग्छौँ है। अनि त्यो सहरहरू शुद्धिकरण हुन्छ, भजन सङ्ग्रह 46 को 4 ले भन्छ है। अब हामी 25 र 26 पढ्नेछौँ। यो जान र बुझ भन्दैछ। म आशा गर्छु 24 बुझ्नुभयो होला है, बुझेन भने फेरि रिपिटली सुन्नुहोस्। अनि तपाईँ आफै पनि परमेश्वरलाई समझ खोली माग्नुहोस्, अन्तर्ज्ञान खोली माग्नुहोस् है, उपवास बस्नुहोस्, सजिलै खोल्दैन। किन येशू ख्रीष्ट सजिलै नदेखेको? येशू ख्रीष्टले यूहन्ना 14 को तपाईँले त्यहाँ 18 मा तल पढ्यो भने, म तिमीलाई टुहुरा छोड्दिनँ, म तिमी कहाँ आउँछु भन्नुभएको छ कि छैन भन्नुहोस् त? म तिमी कहाँ आउँछु, तिमीलाई म टुहुरा छोड्दिनँ है, अबको अलिक बेर संसारले देख्दैन कहिले मलाई, तर तिमीले देख्छौ भन्छ। र पनि अहिलेसम्म हामीले देख्दैनौँ। अनि अहिलेसम्म हामीले एउटै भर्सलाई पक्रेर राखेको छौँ, त्यो चाहिँ के हो? मलाई नदेखेर पनि विश्वास गर्ने चाहिँ धन्यको हो। हामी चाहिँ त्यस पक्रिन्छ त्यो वचन एउटालाई, अन्त भन्छ नदेखेर विश्वास गर्ने झन् धन्यको अरे भनेर सेटिस्फाई भएर बस्छ। तर प्रभुले प्रतिज्ञा गरेको छ, तिमीलाई म के गर्छु, म आफूलाई प्रकट गर्छु भनेको छ। That means अहिले पनि हामीले येशूलाई देख्नु सक्दो रहेछ है। हामीले येशू ख्रीष्टले के भन्यो, संसारले चाहिँ देख्दैन, तर तिमीले मलाई देख्छौ, म तिमी कहाँ प्रकट हुन्छु। कति बेला? तपाईँले सजिलै चाहिँ प्रकट हुँदैन। मैले साधुजीलाई सोध्दै थिएँ, किन तपाईँले त येशू ख्रीष्टलाई देखेको देखेको है, कति मान्छेले छिट्टै देख्छ है, किन हामीले मैले नदेखेको? साधुजीले भन्दा तिमीले छिट्टै देखेर एकछिन प्रार्थना गर्दै देख्यो भने छिट्टै तिमीले गुमाइ पठाउँछ अरे। त्यसले गर्दा है सजिलोसँग पाएकोलाई सजिलै गुमाइदिन्छ। त्यही कारण लभ पर्छ नि, केटा र केटी लभ हुँदा सजिलैसँग कि लभ परिहाल्छ नि, यस्तो हेर्दै है, आँखा टेढो पार्दै है, आँखा राम्री एउटा लुगामै मक्ख परेर बिहा गर्छ नि, एकैछिनमा छुट्टिँदो रहेछ फेरि है। एकैछिनमा मन पनि पर्यो, एकैछिनमा छुट्यो, किनभने सजिलोसँगले पायो, सजिलोसँग गुमाइदिन्छ, त्यसको भ्याल्यु हुँदैन। त्यही कारणले हामीलाई प्रभुले एउटा प्रोसेसबाट लानुहुन्छ, चाखी हेर्दै जानु पर्दो रहेछ है। अनि प्रभुले हामीले निश्चय नै देख्छौँ। अब यहाँनिर 24 पद, 25 पदले भन्छ, यो जान र बुझ, यो तिमीले बुझ्नु, के बुझ्नु रहेछ? यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्ने यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 साताहरू र 62 साताहरू हुनेछ। गल्ली र सुरुङहरू सहित त्यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समय तिनीसँग केही पनि रहने छैन, कोही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र सहरलाई विनाश गर्नेछ। अन्त बाढी झैँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ, उजाड अवस्थाहरूको आदेश जारी भएको छ। अब यहाँ हेर्नुहोस् है, यो दुईटा पदलाई चाहिँ तपाईँले बुझ्नु, हेर्नुहोस् है, यी पदहरूमा गाब्रिएलले दानियललाई एकदमै गहिरो प्रकारले अनन्त अन्तको दिनको जानकारी दिएको कुरा हामीले यहाँनिर बुझ्छौँ। 70 साताहरूको वर्ष, त्यसो भए एउटा हप्तामा 7 वर्षहरू, अनि 70 हप्ताहरूमा कति वर्ष? 70 इन्टु 7 गर्दा 490 वर्षहरू हुन्छ। हेर्नुहोस् है, यहाँ गाब्रिएलले तीनवटा विशेष मुख्य समयहरूको बारेमा बताएको छ। 25 पदमा 7 साताहरू छ, वर्षमा 7 साताहरू, 7 इन्टु 7 गर्दा कति हुन्छ? 49 वर्ष हुन्छ। मैले अलिकति इङ्ग्लिस पनि लाउँदैछु, किनभने 49लाई नेपालीमा 45, 46, 47, 48, 49 है वर्षहरू। अब तपाईँले 26 पदमा हेऱ्यो भने 62 साताहरू छ, वर्षमा 62 हप्तालाई 62 इन्टु 7 गऱ्यो भने 434 वर्षहरू हुन्छ। अब 27 पदमा फेरि 7, 6 वर्षमा एक हप्ता, 1 इन्टु 7 गर्दा 7 वर्षहरू। यहाँ 26 पदमा चाहिँ गाब्रिएलले के बताउँदैछ भनेको कुराहरू, के बताउँदैछ, वर्णन गरेको कुराहरूमा चारवटा मुख्य घटनाहरू पाउँछ। अब घटनाहरू सुन्नुहोस् है। अभिषिक्त जन हटाइनेछ। अब को थियो त्यो चाहिँ? येशू मसीह क्रुसमा मर्नु भएको समय है। अब तपाईँले यो समयहरू हिसाब गर्दै जानुहोस् है। अब यहाँ भनेको छ येशू मसीह क्रुसमा मर्नु भएको समय पवित्र जनलाई चाहिँ येशू ख्रीष्टलाई देखाउँछ।
त्यस सहर र पवित्र सहरलाई विनाश गर्नेछ, जुन कुरो चाहिँ 70 एडीमा पुरा भयो। अब जुन समय चाहिँ कहिले पुरा भयो अरे? 70 एडीमा पुरा भयो। यहुदीहरूले धेरै कष्टको सामना गर्नु पर्यो, लडाइँको सामना गर्नु परिरहेछ। अहिले तपाईँले 26 पदमा पढ्नुहोस्। त्यस समयदेखि, जुन समय येशू ख्रीष्ट, हामी सबैलाई थाहा छ, पेन्टेकोस्टको दिनदेखि चर्चको सुरुवात भयो। त्यस समयदेखि नै के सुरु भयो? सतावट सुरु भयो। कसलाई? इजरायलीहरूलाई र चर्चलाई, हो कि होइन भन्नुहोस् त? यहाँनिर दिएको 70 साताहरू अनि सतावट हुनेछ। अब यहाँ भन्दैछ, 27 पदमा म पढ्छु, सुन्नुहोस् है। धेरै जनासित एक साताको लागि तिनको एउटा करारको सदा सदर गर्नेछन्। साताको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन्। अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरेको अन्त हटाइने छैन। अब यहाँ भनेको वचन चाहिँ अन्तको समयको है, एक हप्ताको वर्षहरू, जहाँ 7 वर्षहरू हुन्छ, हेर्नुहोस् है, जहाँनिर चाहिँ 7 वर्ष हुन्छ। जब 7 वर्षको समय सुरु हुन्छ, इजरायलको अन्तको समयलाई देखाउँछ। बुझ्नुहुँदैछ? जब एन्टिक्राइस्टले 7 वर्षको करार बाँध्छ नि, जब शक्तिको सन्धि बाँधिन्छ, तब सङ्कष्टको समय सुरु हुन्छ। मैले भनेको बुझेन, फेरि सुन्नुहोस् ल, रिपिट। एक साताको लागि अथवा हप्ताको आधा भागमा चाहिँ एन्टिक्राइस्टले के गर्छ? दिनहुँको बलिदानलाई रोकिदिन्छ। बुझिहाल्नुभयो? एन्टिक्राइस्टले सबै कुरो रोक्छ, चर्चमा पनि रोक्छ, इजरायलमा पनि रोक्छ है। मन्दिर बनिन्छ, फेरि मन्दिरलाई के गरिदिन्छ? उसले रोकिदिन्छ। जसरी एन्टिओकस एपिफनस भन्ने जो पहिला है, हामीले अस्ति हेर्दै थियो, जो चाहिँ ग्रिस, यही यसकै 8 अध्यायमा हामीले हेर्दै थियौँ कि ग्रिसको जुन चाहिँ त्यो चारजना जेनरलबाट आएको है, त्यसको एकजना, जो एकजनाबाट आएको एन्टिओकस एपिफनस, जो चाहिँ दुष्ट, एकदमै क्रूर एन्टिक्राइस्टलाई देखाउँछ, उसले रोकेको जस्तै बलिदान, परमेश्वरमा बलिदान भनेको स्तुतिको बलिदान, आराधनाको कुराहरू सबै सतावट सुरु हुन्छ है, रोकिदिन्छ उसले सबै। दानिएल 7को 27मा मैले अस्ति भनेको छु, अनि 12को 11मा पनि तपाईँले पढ्नु सक्नुहुन्छ, अनि मत्तीको 24:15-26मा पनि पाउनुहुन्छ, 15देखि 26, प्रकाश 11को 1 अनि 2मा। यी वचनहरूले भन्छ कि यहुदी जातिहरूले अन्तको दिनहरूमा 7 वर्षको पहिलो आधा वर्ष, 3.5 वर्षको समयमा उनीहरूले फेरि पनि यरूशलेममा मन्दिर बनाउँछ। मैले अघि नै भनेँ, मन्दिर बनाउँछ। त्यसपछि पुरानो करारको बलिदानको रीति फेरि सुरु हुन्छ। हेर्नुहोस् है, मन्दिर बनिन्छ, अब फेरि बनेर फेरि त्यो पुरानो करारको बलिदान गर्ने कुरा फेरि स्टार्ट हुन्छ। अब येशू ख्रीष्टले के गरिसक्नु भएको छ? बलिदान भएर उहाँ मरिसक्यो अब, र पनि स्टिल इजरायलले फेरि मन्दिर खडा गर्छ। अब खडा गर्नु आँटेको छ, तपाईँलाई थाहा छ नि है, इजरायलमा मन्दिर, म गएर हेरेँ त्यो मन्दिरको ठाउँमा है, सबै रेडी रहेछ। म अचम्मै भएँ, मलाई थाहा थिएन कि त्यो एउटा मेनोरा, सुनको मेनोरा राखेको छ उनीहरूले, त्यो वेस्टर्न वल है, मन्दिरकै माथिपट्टि। अनि एउटा ठाउँ रहेछ है, त्यहाँनिर म घुम्नु गएँ। मलाई थाहा थिएन कि त्यहाँभित्र चाहिँ मन्दिरको सामानहरू राखेको छ भनेर। मैले चाहिँ सम्झेँ त्यो एक्जिबिसन घर होला भने है। अनि म अन्जानले खासमा त्यहाँनिर के रहेछ भनेर हेर्नु मात्रै गएको थिएँ, तर त्यो चाहिँ के रहेछ, मन्दिरको सबै सामानहरू बनाएर चाहिँ उनीहरूले त्यहाँनिर चाहिँ त्यो देखाएर राखेको रहेछ है, सबै रेडी छ भनेर राखेको रहेछ है। म त्यति बेला मलाई थाहा नभइकन म गएँ, तर मसँग जाने एकजना फरेनर थियो है, केटी, उसले भन्यो कि त्यो चाहिँ सबै मन्दिरको लागि राखेको सामानहरू। मलाई त थाहा भएन, मैले सम्झेँ यहाँ त अब इजरायलभरि सामान पाउँछ है, के के केहरू, मेनोराहरू, अब त्यो इजरायलको सबै कुरो त पाउँछ, मैले सम्झेँ त्यहीहरू रहेछ भनेर गएको थिएँ है। तर त्यो मन्दिरको सामान चाहिँ, मन्दिरको सामान रेडी छ। अब एक दिन मन्दिर बनिन्छ, जसै मन्दिर स्टार्ट हुन्छ बनिनु, फेरि पनि त्यो पुरानो नियमको सबै बलिदानको कुराहरू फेरि निस्किन्छ। त्यति बेला नि तपाईँले अहिले यो वचनहरू क्लियर बुझेको छैन, तपाईँ भ्रममा पर्छ है, फेरि तपाईँ उल्टा हुन्छ फेरि, बुझ्नुहुँदैछ? तपाईँ र मैले यीशुलाई अब हामीले गएर बलिदान गर्नु पर्दैन, अलरेडी यीशु बलिदान भइसक्यो। येशू ख्रीष्टले के गरिसक्नु भएको छ, हामीले यो कुराहरू क्लियर बुझेको हुनुपर्छ, चाडहरूलाई क्लियर बुझेको हुनुपर्छ। यो चाहिँ आउने दिनको छाया हो भनेर त्यसलाई हामीले इन्कार पनि गर्नु हुँदैन, तर गएर पूजा गर्नु हुँदैन त्यहाँ चाहिँ फेरि, तर त्यो चाहिँ बुझ्नुपर्छ है। तर यो घटनाले चाहिँ हामीले के बुझ्नुपर्छ, अब तपाईँ र मैले दानिएलले जस्तै छिट्टो उपवास बसेर प्रार्थना गर्नुपर्छ। अब त्यो मन्दिरमा यो घटना घट्दै गर्दा चाहिँ तपाईँ रेमनेन्ट भनेको छ र ग्रुप हुन्छ, रेमनेन्टले चाहिँ के गर्छ, माइटी काम गर्छ भनेको छ। त्यति बेला धेरै सतावट हुन्छ ज्युजहरूलाई, त्यति बेला तपाईँले गएर सुसमाचार सुनाउँछ। आमेन। उनीहरूलाई पक्रेर जेलमा हाल्छ, त्यति बेला उनीहरूको खुट्टा काटिन्छ अरे। त्यति बेला चाहिँ यति साह्रो डरलाग्दो मिराकल हुन्छ। हातहरू भाँचेको चाहिँ त्यति बेला तपाईँले प्रार्थना गर्दा लिटरली जोडिन्छ। उनीहरूको टाउको भाँचेको 4 दिन भएको पनि जोड्दा जिउँदो हुन्छ उनीहरू। किन जिउँदो हुन्छ? उनीहरूले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ त्यति बेला। त्यही कारणले एउटा रेमनेन्ट ग्रुप हुन्छ है, उनीहरूलाई परमेश्वरले राख्छ। त्यही कारण उनीहरू चोखो चोखो हुँदै गएको। किन चाहिँ परमेश्वरले यो दिनहरूमा एकदमै गहिरो टिचिङहरू ल्याउँदैछ भन्दा एउटा यस्तो झुन्डलाई तयार गर्दैछ जसले स्वर्गलाई पचाउनु सक्छ। पचाउनु सकेन भने पखाला लाग्छ नि त फेरि। त्यसलाई त्यो आगोलाई सहनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले एउटा यस्तो पवित्रताको एउटा एक महिमादेखि अर्को महिमा भन्दैछ नि, त्यो महिमामा उठाउँदैछ है। त्यो सबैले बुझ्दैन, अब कतिले बुझ्दैन, ठिकै छ, तपाईँले आर्ग्यु नगर्नुहोस् है, हामीले सुन्दैछौँ है, प्रार्थना गरिदिनुपर्छ। तर तपाईँलाई चाहिँ त्यो कुरोहरू किन चाहिँ बुझ्नुभयो त, तपाईँलाई किन मन लाग्यो भन्दा तपाईँको लागि सायद विशेष काम होला अन्तको दिनमा। त्यही कारण आज हामी छौँ। आमेन। तपाईँ र मैले माइटी काम गर्छौँ। हौ, त्यति बेला यो यहुदीहरूले जब फेरि पनि मन्दिरमा बलिदान गर्छ अनि एन्टिओकस एपिफनस जो एन्टिक्राइस्ट आउँछ, ख्रिस्ट विरोधीले जब त्यहाँनिर उनीहरूलाई विरोध गर्छ, सताउँछ, उनीहरू भागेर जान्छ, तपाईँको घर उनीहरूको लागि हाइडिङ प्लेस हुन्छ। सुन्नुहोस् है, तपाईँको घरमा उनीहरू आएर लुक्छ। आमेन। तपाईँले इजरायलीहरूलाई उडाएर ल्याएर राख्नु सक्ला तपाईँ गान्तोकमा, सिलगढीमा है, अब आफ्नो कहाँ बसेको छ थाहा छैन, तपाईँको घरमा थाहा छैन है, तपाईँले इजरायलीहरूलाई ल्याउनु सक्नुहुन्छ। आमेन। त्यही कारण त बाइबलले भन्छ त उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ है आँखाले नदेखेको, कानले नसुनेको काम तपाईँले गर्छ। त्यही कारण तपाईँ रेडी हुँदै गर्नुहोस् है। तपाईँ अहिले बिमार होला सबै है, कतिवटा जिउ गल्दै होला, तर भन्नु होइन मेरो म चाहिँ के हुँदिनँ। तपाईँले चाहनुभयो तपाईँले प्रार्थना गर्नुहोस्। त्यही त 21 दिनको तपाईँ उपवास बस्नुहोस्, पवित्र तपाईँ प्रार्थना गर्दै जाँदा तपाईँलाई प्रभुले बताउनुहुन्छ तपाईँलाई के कामको लागि एसाइनमेन्ट छ तपाईँको लागि यो अन्तको दिनमा। त्यो कारणले त तपाईँलाई जोडिनु भएको यस्तो व्यक्तिहरूसँग, यस्तो मान्छेहरूसँग जो अरूले बुझ्दैन, कम्प्लिकेटेड हुन्छ, र तपाईँलाई जोडिरहेछ। किन भन्दा त्यो दिन चाहिँ तपाईँले इजरायललाई चाहिँ आशिष पुर्याउनुहुन्छ साँच्चै नै, लिटरली। आमेन। त्यो दिन अगमबानीहरू पुरा हुन्छ। त्यो दिन चाहिँ भनिन्छ है, रोमी 11मा लेखेको छ नि, इजरायल चाहिँ के हो, साँचो त्यो के भन्छ, त्यो बोट हो होइन, जुन चाहिँ अलिभ ट्री। अनि त्यसमा चाहिँ तपाईँ र म चाहिँ के भएको छ, कलमी बाँधेको छ। अनि इजरायललाई नि त्यो जङ्गली भद्रास आयो भने मात्रै त्यो खास भद्रास चाहिँ जिउँदो हुन्छ अरे। त्यो जङ्गली भद्रास जोडिनै पर्छ, त्यो जोडेन भने के हुन्छ अरे, ओरिजिनल भद्रास चाहिँ मर्छ। त्यति बेला बुझ्छ तपाईँले मैले, ए के भनेछ, जङ्गली भद्रास हामी हो, अन्य जातिहरू, तर हामी इजरायलसँग जोडिनै पर्छ। जोड्यो भने मात्रै त्यो इजरायली बाँच्छ, अनि म पनि बाँच्छु, जङ्गली पनि म पनि असली हुन्छु है। जरा त तिनीहरू हो है, तर तिनीहरू पनि बाँच्दैन रहेछ मदेखि। त्यो दिन लिटरली हामी आँखाले देख्नेछौँ। आमेन। अनि यहाँ भन्दैछ बलिदानको समय फेरि सुरु हुन्छ। 7 वर्षको त्यो एन्टिक्राइस्टले है डरलाग्दो काम गर्दै गर्दा चाहिँ त्यो गडुलको पखेटामा तपाईँले रेभुलेसन प्रकाशमा पाउनुहुन्छ, गडुलको पखेटामा त्यो स्त्रीलाई चाहिँ बचायो भने चाहिँ स्त्रीले इजरायललाई देखाउँछ। अनि त्यो गडुलको पखेटा है, परमेश्वर को हो त्यो गडुलको पखेटा भनेको अगमवक्ताहरूको दल है। गडुलको पखेटाले है आज तिनीहरूलाई बचाउँछ, त्यसले खुराक दिन्छ, खुवाउँछ भनेको छ। तपाईँले के खुवाउनुहुन्छ? आत्मिकी वचनहरू खुवाउनुहुन्छ। आमेन है। अनि फैलेको त्यो घृणित वस्तु चाहिँ हिब्रूमा त्यसलाई असाध्यै के भनेको छ भन्दा घिनलाग्दो है। त्यो चाहिँ यसले यो माथिको के देखाउँछ भन्दा चाहिँ त्यो यहाँ घृणित वस्तुले चाहिँ एन्टिक्राइस्टले चाहिँ के देखाउँछ, अशुद्ध है मित्रहरूलाई देखाउँदो रहेछ। हेर्नुहोस् है, फैलिएको यहाँ भनेको छ एन्टिक्राइस्टले चाहिँ त्यो बलिदान चढाउने प्रथालाई रोकिदिन्छ अरे। एन्टिक्राइस्टले चाहिँ बलिदान जो इजरायलीहरूले बलि गर्थे नि, जुन चाहिँ पुरानो नियमको, त्यो गर्दै गर्दा चाहिँ एन्टिक्राइस्टले रोकिदिन्छ। त्यस समय यस्तो मन्दिरमा कसैलाई पनि बलिदान चढाउने अनुमति दिँदैन, खालि एन्टिक्राइस्टले मात्रै बलिदान गर्छ अरे। अनि त्यो पनि कस्तो कुरो उसले बलिदान गर्छ, एकदमै घृणित थोक है, हिब्रूमा त्यसलाई चाहिँ एकदमै खाना भनेको छ अरे है, एकदमै एकदमै घिनलाग्दो घृणित थोक है, जो चाहिँ परमेश्वरलाई मन नपर्ने। अनि एन्टिक्राइस्टले उसको सङ्गी मित्रहरूलाई मन्दिरभित्र ल्याएर अशुद्ध बनाउँछ। उसले उसको सबै उसको फल्स है, प्रफेट है, फल्स जो जो छ सबैलाई ल्याएर चाहिँ त्यो पवित्र मन्दिरलाई क्या पार्छ, बिटुलो पार्छ भनेको छ है। यहाँनिर हामीले अघि पढ्यौँ। अनि कसले चाहिँ यस्तो निर्जन र उजाड पार्छ भन्दा एन्टिक्राइस्ट, जसले आफूलाई म भगवान अनि महापवित्र स्थानमा बसेर पृथ्वीको सबै मानिसहरूलाई त्यसले यस्तो आज्ञा गर्छ, उसलाई नै पुज्नुपर्छ। दोस्रो थिस्सलोनी 2:4 अनि येशू ख्रीष्टले मत्ती 24:15 भन्नुभएको अगमबानी हो यो चाहिँ। यशैया 14:13 र 14मा तपाईँले पो चिन्नुभयो होला है। इजकिएल 28:29मा पनि बोलिएको वचन, अन्तमा लुसिफरको इच्छा आफूलाई परमेश्वरसम्म पुर्याउने उसको इच्छालाई के गर्छ उसले पुरा गर्छ मन्दिरमा बसेर। प्रकाश 13:15मा पनि जसले यो ख्रिस्ट विरोधीको आराधना गर्दैन, जसले छाप लाउँदैन है, हामी सबैलाई थाहा छ त्यसले के गर्छ। अब त्यसले चाहिँ त्यसले चाहिँ यहाँ अहिले हामीले पढे जस्तै त्यसले के गर्छ, भयङ्कर त्यसलाई सताउँछ है, त्यसले चाहिँ एकदमै दुःख दिन्छ। अनि त्यस कारणले गर्दा आज हामीले यो अध्ययन किन गर्दैछौँ बुझ्नुभयो होला है। हामीले यो 10 अध्यायलाई, ए, सरी, 9 अध्यायलाई हामीले सकेका छौँ। यहाँ भनेको छ है, भेटीलाई समाप्त गर्नेछ अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछ, जबसम्म तिनीमाथि आदेश गरेको अन्त खन्याइने छैन। जबसम्म उसको एउटा टाइम आउँदैन है, उसले गरि नै बस्छ, तर तोकिएको छ, उसको पनि अन्त हुन्छ। त्यो चाहिँ तपाईँ र मलाई याद हुनुपर्छ है। त्यसले गर्दा आजको यो वचन म है, 9 अध्याय हामीले सिद्ध्याएका छौँ र परमेश्वरले यो वचन पढाइ अनि सुनाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। र आउनुहोस् है, हामी प्रार्थना गरौँ। र म आशा गर्छु बुझ्नुभयो भनेर। बुझ्नु भएन भने पनि तपाईँले सुन्नुहोस् अनि प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। अन्तको दिनमा है त्यो घृणित थोक चाहिँ अहिले है प्रभुको धेरै दासहरूले भन्छ, बाइबलमा हामीले घृणित, परमेश्वरले एकदमै घृणा गरेको थोक चाहिँ के रहेछ भन्दा एउटा चाहिँ है बाइबलले हामीलाई क्लियर बताएको छ, त्यो चाहिँ लेस्बियन गेहरूलाई बताउँछ है। अनि त्यो लेस्बियन गे घृणित थोक चाहिँ अहिले इजरायलमा खडा भइसकेको छ। मैले तपाईँलाई धेरैचोटि बताएको छु वचनमा है। जब म 2018मा अन्तिम बार जब इजरायल गएको थिएँ, यरूशलेममा म 14 दिन बसेको थिएँ यरूशलेममा प्रार्थना गर्नु। त्यो यरूशलेममा जब हामी 14 दिन बस्दा पनि मैले एउटा फ्ल्याग पनि त्यो लेस्बियन गेको फ्ल्याग देखिनँ। म पुरा त्यो सिटी, त्यो सहर घुमेँ, खुट्टाले हिँडेर घुम्नु सक्दो रहेछ है। त्यहाँनिर मर्सी बहिनी हुनुहुन्छ है, उहाँले मलाई थुप्रै खेप घुमाए। अनि म त्यहीँ जिजस कल्सको प्रेयर टावरको त्यहाँकै त्यो स्टाफहरू, त्यहाँकै यहुदीहरू नै छ, उनीहरूसँग पनि पुरा घुम्यौँ हामी, खुट्टाले हिँडेर पनि घुम्यौँ, गाडीमा पनि घुम्यौँ। त्यो डल्लै सहर घुम्दा पनि कहीँ पनि मैले एउटा पनि लेस्बियनको त्यो झन्डा हुन्छ नि देखेको थिइनँ। तर 2018मा जसै म यता हामी फर्क्यौँ आफ्नो ठाउँ इन्डिया, त्यसको बादमा मैले बात गर्दै गर्दा बहिनीले भन्यो, "दिदी, तपाईँहरूले त जाँदाखेरि त्यो फ्ल्याटमा है, पहिला त यरूशलेममा त्यस्तो झन्डा थिएन, तर अब त त्यो झन्डाहरू खडा गरेको छ" भन्यो। अनि घृणित वस्तु जब तिमीले खडा गरेको देख्छौ है, जब तिमीले पवित्र मन्दिरमा, साँच्चै नै त्यो कुराहरू अब इजरायलमा, त्यो यरूशलेममा आएछ। पहिला त्यो तेल अभिभसम्म त थियो, इजरायलमा पसेको थियो, तर यरूशलेम प्रभुको मन्दिरभित्र थिएन। तर अब मन्दिरको छेउछेउतिर पुगिसकेको छ त्यहाँको। अब त है, अब मन्दिरभित्र पस्नु कति पनि समय छैन। त्यसले गर्दा यस्तो टाइमिङभित्र म आँखाले देख्दा देख्दै, हामी जाँदा त्यस्तै थिएन। म 2018 लास्टमा गएँ यरूशलेममा प्रार्थना गर्नु, त्यहाँदेखि गएको छुइनँ। त्यति बेलासम्म केही पनि थिएन, तर अहिले त्यहाँनिर त्यस्तो खडा भएको छ है, झन्डाहरू मान्छेले खडा गरेको छ है। पवित्र ठाउँमा घृणित थोकहरूको कुराहरू पसेको छ है। भन्नुको अर्थ चाहिँ यो 70 साताहरू कति नजिक छ हाम्रो अगाडि, ख्रीष्ट विरोधी देखा पर्नु कति नजिक छ। त्यसले गर्दा हामी 21 दिन फास्टिङ, त्यसले गर्दा हामी 40 डेज फास्टिङ, 3 दिन फास्टिङ, 7 दिन फास्टिङ। मलाई भन्दै थिए, पानी पनि नखाइ गर्छ, तिमी त पानी चिया खाँदै अघाउँदै फास्टिङ बस्छ, त्यस्तो पनि हुन्छ भन्दै थिए है। अहिले फास्टिङ कसरी बस्नुपर्ने रहेछ है, कति सिरियसली प्रार्थना गर्नुपर्ने समयमा हामी जिरहेका छौँ। र आउनुहोस् है, प्रभुले हामी सबैजनालाई सहायता गरून्, हामीलाई मद्दत गरून् है, हामीलाई भनिकन हामी यही प्रार्थना गरौँ। आउनुहोस्, मै अन्तिम प्रार्थना गर्छु ल। प्रभु, तपाईँलाई धन्यवाद छ, आज हामीले 9 अध्यायलाई सिद्ध्याएका छौँ। पवित्र आत्मा, म विश्वास गर्छु यो वचन तपाईँको छोराछोरीको अन्तर्ज्ञानलाई खोलिदिनुहोस्। तपाईँको छोराछोरीले निश्चय नै बुझ्नेछ। तपाईँ पवित्र आत्मा, तपाईँ चाहिँ एक्सलेन्ट टिचर हुनुहुन्छ। तपाईँले उहाँलाई क्लियर अझै जसरी दानियलको अन्तर्ज्ञानलाई खोलिदिनु भयो, समझलाई खोलिदिनु भयो, यतिखेर म तपाईँसँग बिन्ती गर्छु, हामी सबैजनाको अन्तर्ज्ञान र समझलाई खोलिदिनुहोस्। तपाईँको उदेकको कुरालाई हामी थाहा पाउन सकौँ। अनि हाम्रो काम के हो यो थाहा पाएर चाहिँ होली स्पिरिट हामीले के चाहिँ गर्नुपर्छ हामीलाई तपाईँले बताउनुहोस्। हामीलाई नम्र बनाउनुहोस्, अझै हामीलाई आज्ञाकारी बनाउनुहोस्। आज इजरायलले तपाईँको विरुद्धमा पाप गरे, आज उनीहरूले तपाईँको आज्ञालाई पालन गरेन। आज हामीलाई चाहिँ यो अन्तिम पुस्ता चाहिँ आज्ञाकारिताको पुस्ता हुन सकौँ। हामी एउटै पनि हराएको चाहँदैनौँ प्रभु। यतिखेर यो वचन सुन्ने तपाईँको छोराछोरीलाई बलियो बनाउनुहोस्। आत्माको खुराक तपाईँले दिनुभएको छ, उहाँहरूको भित्र पवित्र आत्माको त्यो न्यू एन्ड फ्रेस एनोइन्टिङलाई यतिखेर म रिलिज गर्दछु एक एकको जीवनमा। त्यो माइटी एनोइन्टिङ लर्ड, जुन अभिषेकले चाहिँ उनीहरूलाई सिकाउँछ। तपाईँको वचन पहिलो यूहन्नाले भन्छ, अभिषेकले नै आज उनीहरूलाई सिकाउँछ। होली स्पिरिट, तपाईँले सिकाउनुहोस् कसरी प्रार्थना गर्नुपर्छ। दानियललाई जसरी सिकायो, उसले भाङ्रा लगायो अनि रुयो अनि ऊ प्रार्थना गर्नु थाल्यो। अनि त्यो प्रार्थना चाहिँ 21 दिनको भयो, उसलाई पनि थाहा थिएन। 21 दिनसम्म उसलाई त्यो स्वर्गदूतलाई रोकिएको थियो बाटोमा, उसको प्रार्थनाहरू सुनाइ भएको थिएन। तर दानियललाई आज यसरी अर्थहरू खोलिँदै गयो, उसले बुझ्दै गयो, कुराहरू जान्दै गयो। यसरी नै आज हामीले पनि कुराहरू बुझ्दै सकौँ, जान्दै गर्न सकौँ। हामी पनि प्रभु अझै हामी बलियो हुँदै जान सकौँ, हामी पनि एक महिमादेखि अर्को महिमा हामी चढ्दै जान सकौँ र तपाईँको सिद्ध इच्छा प्रभु हाम्रो जीवनमा पुरा हुन सकोस्।
प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई, सारा आदर, सारा भक्ति, सारा महिमा तपाईँलाई दिँदै प्रभु, सबै गौरव तपाईँलाई नै चढाउँदै प्रभु हामी यही बिन्ती प्रार्थना माग्छौँ। जबसम्म हामी फेरि अर्को मन्डे भेट्दैनौँ, तबसम्मलाई सबै कुरो तपाईँको चरणमा राख्दै यो प्रार्थनालाई माग्छौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। र म आशा गर्छु है तपाईँले बुझ्नुभयो भनेर। बुझ्नु भएन भने तपाईँले मलाई भन्नु सक्नुहुन्छ र अर्को मन्डे फेरि हामी भेट्नेछौँ। हवस् त, जय मसीह।
जय मसीह।
यो रेकर्डिङ भएको भएको रहेछ, प्रार्थना गर्दा रोक्दा हुन्थ्यो होला है।